नमस्कार। यदि तपाईहरू कक्षा 10 को एसईई बोर्ड इक्जामको तयारी गरेर बस्नुभएको छ भने यो भिडियो तपाईहरूको लागि हो। यो भिडियोमा रहेर हामी तपाईहरूको सामाजिक अध्ययनको एकाइ 5 नागरिक चेतना भन्ने एकाइको सम्पूर्ण विषयवस्तुहरूबारे विस्तृतमा चर्चा गर्नेछौँ। सामाजिक अध्ययनको योभन्दा अगाडिको एकाइहरूको भिडियोहरू च्यानलमा पब्लिस भइसकेको छ, जुन भिडियोहरू तपाईहरू च्यानलको प्लेलिस्टबाट पाउन सक्नुहुनेछ। र आजको भिडियोमा चाहिँ हामी एकाइ 5 नागरिक चेतना भन्ने एकाइमा जुन 8वटा पाठहरू दिएका छन्, सम्पूर्ण पाठहरूको सम्पूर्ण विषयवस्तुहरू तपाईहरूले बुझ्ने भाषा शैलीमा सरसर्ती डिस्कस गर्नेछौँ। यदि तपाईहरूले हाम्रो सामाजिक अध्ययन भिडियो सिरिजको पहिलो भिडियो हेर्नुभएको छ भने पक्कै पनि जानकारी राख्नुभएको होला। हामीलाई एकाइ 5बाट जम्मा जम्मी 11 अङ्कको लागि प्रश्नहरू सोध्ने गरिन्छ एसईई बोर्ड इक्जाममा। र त्यो 11 अङ्क पनि कसरी बाँडिएको हुन्छ भन्दा एउटा हामीलाई लामो उत्तर आउने प्रश्न सोधिन्छ 7 अङ्कको लागि र अर्को प्रश्न हामीलाई 4 अङ्कको लागि छोटो उत्तर आउने प्रश्नमा सोधिन्छ। यसरी चाहिँ हाम्रो अङ्क बाँडिएको हुन्छ। र तपाईहरूले के कुरा नोटिस गर्नुभयो होला भन्दा अरू एकाइहरूको तुलनामा यो एकाइको अङ्क भार पनि धेरै छ, त्यही भएर भिडियो त्यही अनुसार अलि लामो हुन सक्ने भएकाले धैर्यताका साथ कापी कलमहरू रेडी बनाएर भिडियो हेरिदिनु होला। तपाईलाई यो 11 अङ्क प्राप्त गर्नको लागि पक्कै पनि सहज हुनेछ यदि भिडियो अन्तिमसम्म हेर्नुभयो भने। सो म तपाईहरूलाई पहिले नै जानकारी गराउँ, यो भिडियोमा हामी सम्पूर्ण विषयवस्तुहरू तपाईहरूले बुझ्ने भाषा शैलीमा डिस्कस गर्नेछौँ र परीक्षामा कसरी प्रश्नहरू सोधिन्छ त्यो प्रश्नहरू अथवा प्रश्न उत्तर शैलीमा चाहिँ हामी आउने दिनहरूमा भिडियोहरू अपलोड गर्नेछौँ। सुरु गरौँ आजको भिडियो। कक्षा 10 को सामाजिक अध्ययन एकाइ 5 जुन नागरिक चेतना भन्ने एकाइ छ, त्यो एकाइको हाम्रो पहिलो पाठको नाम छ व्यवस्थापिका। तपाईहरू सबैलाई जानकारी होला, हाम्रो राज्यका प्रमुख तीनवटा अङ्गहरू हुन्छन्। राज्य सञ्चालनका लागि आवश्यक पर्ने तीनवटा अङ्गहरू हुन्छन्, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। त्यो मध्ये हामीलाई व्यवस्थापिकाको बारेमा यो पाठमा अध्ययन गर्नुपर्नेछ। व्यवस्थापिका भनेको देशलाई आवश्यक पर्ने कानुन निर्माण गर्ने अङ्ग भनेर तपाईहरू बुझ्न सक्नुहुन्छ। संविधानको मर्म र जनता र देशको आवश्यकता अनुसार व्यवस्थापिकाले देशलाई आवश्यक पर्ने कानुनहरू निर्माण गर्ने काम गर्छ। योभन्दा अगाडिको भिडियोमा हामीले सङ्घीयताको बारेमा छलफल गरिसकेका छौँ। नेपालमा सङ्घीय शासन पद्धति अनुसार तीन तहका सरकारहरू रहेका छन्, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। र त्यो तीनवटै तहको सरकारहरूले आफूलाई आवश्यक पर्ने कानुनहरू निर्माण गर्न पाउँछन् र आफूलाई आवश्यक पर्ने कानुनहरू निर्माण गर्नको लागि सबै तहको आफ्नै व्यवस्थापिका हुन्छ। र त्यो मध्ये हामीलाई सङ्घीय तहको व्यवस्थापिकाको बारेमा विस्तृत रूपमा आजको पाठमा हामी चर्चा गर्नेछौँ। सङ्घीय व्यवस्थापिकाको कुरा गर्दा हाम्रो सङ्घीय संसद अथवा सङ्घीय व्यवस्थापिकालाई हामी सङ्घीय संसद भनेर भन्ने गर्छौँ। त्यो सङ्घीय व्यवस्थापिका अथवा सङ्घीय संसद चाहिँ दुईवटा सदनहरू मिलेर बनेको हुन्छ। एउटा हो प्रतिनिधि सभा र अर्को हो राष्ट्रिय सभा। अब त्यो दुईवटा सदनहरूमध्ये प्रतिनिधि सभाको चाहिँ कसरी गठन हुन्छ भन्ने विषयमा कुरा गरौँ। प्रतिनिधि सभामा हाम्रो जम्मा जम्मी 275 जना सदस्यहरू हुन्छन् अथवा सांसदहरू हुन्छन्, प्रतिनिधि सभा सदस्यहरू हुन्छन्। त्यो 275 जना सदस्यहरूमध्ये 275 जना सदस्यहरू कसरी चुनिन्छन् अथवा जनताहरूबाट कसरी छानिन्छन्, को चाहिँ सङ्घीय संसद बनेर संसद भवन अथवा संसद चलाउने भन्ने विषयमा कसरी चाहिँ चुनिन्छन् भन्ने विषयमा चर्चा गरौँ। 275 जना सदस्यहरूमध्ये 60% अथवा 165 जना चाहिँ हाम्रो प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत चुनिने गर्छन्। प्रत्यक्ष निर्वाचन प्रणालीमा चाहिँ के हुन्छ भन्दा देशलाई चाहिँ 165वटा निर्वाचन क्षेत्रहरूमा विभाजन गरिन्छ र त्यो 165वटा निर्वाचन क्षेत्रहरूबाट विभिन्न राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी दिन्छन्। त्यहाँ जनताहरूबाट भोटिङ हुन्छ। त्यो व्यक्तिहरूमध्ये उत्कृष्ट व्यक्तिलाई जनताले छानेर भोटिङ गर्छन् र भोटिङ गरिसकेपछि जसले चाहिँ धेरै मत प्राप्त गर्छ त्यही चाहिँ हाम्रो प्रतिनिधि सभा सदस्यको रूपमा निर्वाचित हुन्छ। त्यसैले यसलाई हामीले पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली पनि भन्छौँ, प्रत्यक्ष निर्वाचन प्रणालीलाई, अथवा जसले चाहिँ सबैभन्दा धेरै मत प्राप्त गरेर पहिलो हुन्छ, प्रथम हुन्छ, ऊ नै निर्वाचित हुन्छ भन्ने जुन प्रणाली छ, यही प्रणालीबाट हाम्रो प्रतिनिधि सभाको 60% अथवा 165 जना सदस्यहरू चुनिन्छन्। बाँकी रह्यो 40% अथवा 110 जना। अब त्यो 110 जना चाहिँ हाम्रो समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुन्छन्। अब फेरि के हो यो समानुपातिक निर्वाचन प्रणाली भनेर तपाईँहरूलाई लाग्ला। समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ जसरी हाम्रो प्रत्यक्ष निर्वाचन प्रणालीमा निर्वाचन क्षेत्रबाट एकजना सदस्यहरू निर्वाचित हुने गर्थे, समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ सिङ्गो देशलाई एउटै निर्वाचन क्षेत्र मानिन्छ र निर्वाचनमा थुप्रै राजनीतिक दलहरूले भाग लिएका हुन्छन्। त्यो राजनीतिक दलहरूले एउटा समानुपातिक सूची भन्ने सूची निर्माण गर्छन्। 110 जना सदस्यहरू, 110 जना व्यक्तिहरूको एउटा समानुपातिक सूची निर्माण गर्छन् र त्यो सूची चाहिँ हाम्रो निर्वाचन आयोगलाई बुझाउँछन्। निर्वाचन आयोग भनेको देशमा निर्वाचन सञ्चालन गर्ने एउटा निकाय छ, संवैधानिक निकाय, त्यो भनेको निर्वाचन आयोग हो। अब त्यहाँ राजनीतिक दलहरूले महिला, दलित, जनजाति, मधेसी सबैजनाको समानुपातिक प्रतिनिधित्व हुने गरी सूची बनाएर निर्वाचन आयोगलाई बुझाउँछन् र जनताहरूले यो समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ व्यक्तिलाई भोट नगरेर एउटा सिङ्गो पार्टीलाई भोट गर्छन् अथवा जुन राजनीतिक दल हुन्छ तिनीहरूको एउटा निश्चित चुनाव चिन्ह हुन्छ, त्यही चुनाव चिन्हमा उनीहरूले भोटिङ गर्छन्। र राजनीतिक दलहरूले सबै सम्पूर्ण देशबाट मतदाताहरूबाट जसले चाहिँ सबैभन्दा धेरै मत प्राप्त गरेको छ त्यही अनुपातमा जति जति मत प्राप्त गरेको छ त्यही अनुपातमा चाहिँ उनीहरूको जुन सूचीबाट एउटा सदस्य निर्वाचित हुन्छ प्रतिनिधि सभामा र कम मत प्राप्त गरेको छ भने त्यहीकै अनुपातमा फेरि अलिक कमजना सदस्यहरू प्रतिनिधि सभामा चुनिन्छन्। अथवा यसरी हेर्नुपर्दा जुन विभिन्न पार्टीहरूले निर्वाचनमा भाग लिएका थिए त्यो पार्टीहरूले जति मत प्राप्त गरे, धेरै मत प्राप्त गरेको छन् भने उनीहरूको धेरैजना सदस्यहरू प्रतिनिधि सभामा जाने भयो, कम मत प्राप्त गरेको छन् भने कम व्यक्तिहरू प्रतिनिधि सभामा जाने भयो। यसरी हाम्रो प्रतिनिधि सभा जुन सङ्घीय व्यवस्थापिका अथवा सङ्घीय संसदको एउटा सदन छ, त्यो सदनमध्ये प्रतिनिधि सभाको चुनावमा हाम्रो मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरिएको हुने रहेछ। 60% सदस्यहरू प्रत्यक्ष निर्वाचन प्रणालीबाट चुनिँदो रहेछन् भने 110 जना अथवा 40% सदस्यहरू चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट चुनिँदो रहेछन्। अब प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली भनेको कस्तो निर्वाचन प्रणाली हो भनेर पनि तपाईँहरूले बुझिहाल्नुभयो होला। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा एउटै व्यक्ति चाहिँ समानुपातिक र प्रत्यक्ष दुवैबाट उम्मेद्वार अथवा प्रतिनिधि बन्न पाउँदैन। देशमा चुनाव हुने निश्चित भइसकेपछि राजनीतिक दलहरूले समानुपातिकको सूची निर्वाचन आयोगमा बुझाउने गर्छन्। त्यो सूचीमा यदि कुनै व्यक्तिको नाम परेको छ भने त्यो सूचीमा नाम परेको व्यक्तिले फेरि प्रत्यक्ष निर्वाचन जुन 60% प्रत्यक्ष निर्वाचन हुन्छ त्यसमा उम्मेदवारी दिन पाउँदैनन् अथवा एउटै व्यक्तिले प्रत्यक्ष र समानुपातिक दुवैतर्फबाट प्रतिनिधि बन्न पाउँदैन र उम्मेदवारी दिन पाउँदैन भनेर यसरी बुझ्नु होला। त्यस्तै जुन हाम्रो प्रतिनिधि सभा छ यसको कार्यकाल भनेको 5 वर्षको हुन्छ। 5 वर्षपछि अथवा एउटा प्रतिनिधि सभाको सदस्यहरू चुनिसकेपछि त्यसले 5 वर्षसम्म संसदमा काम गर्छ, कानुनहरू निर्माण गर्ने काम गर्छ र 5 वर्षपछि उनीहरूको पदावधि समाप्त हुन्छ र देशमा फेरि अर्को निर्वाचनबाट फेरि नयाँ प्रतिनिधि सभा सदस्यहरूको चुनाव हुने गर्छ। यस्तो केसमा कहिलेकाहीँ विशेष परिस्थितिमा चाहिँ 5 वर्ष नपुग्दै पनि निर्वाचनहरू भएको देख्न सकिन्छ। जस्तै नेपालमा हालसालै जेनजी रिभोल्युसन पश्चात पहिलेका सदस्यहरूको 5 वर्षको अवधि पुरा नहुँदै प्रतिनिधि सभा विघटन भयो अथवा त्यो प्रतिनिधि सभालाई भङ्ग गरियो र अब फेरि निर्वाचन भएर प्रतिनिधि सभा सदस्यहरू चुनिन्छन्। यो भनेको एउटा विशेष अवस्था हो, देश एउटा सङ्कटकालीन अवस्थामा गएको अवस्थामा यस्तो निर्णयहरू गरिन्छ। तर सामान्य अर्थमा भन्नुपर्दा हाम्रो प्रतिनिधि सभा सदस्यको कार्यकाल भनेको 5 वर्षको हुन्छ भनेर यसरी बुझ्नुहोला। अब सङ्घीय व्यवस्थापिका अथवा सङ्घीय संसदको अर्को सदन भनेको राष्ट्रिय सभा हो। राष्ट्रिय सभालाई हामी सङ्घीय संसदको एउटा स्थायी सदन पनि मान्ने गर्छौँ। स्थायी सदन यो भए पनि हाम्रो प्रमुख भनेको प्रतिनिधि सभा नै हुन्छ अथवा महत्त्व भएको, अलिक बढी महत्त्व भएको सदन भनेको प्रतिनिधि सभा नै हो भनेर बुझ्दा हुन्छ तपाईँहरूले। अब हाम्रो राष्ट्रिय सभामा जम्मा जम्मी 59 जना सदस्यहरू हुन्छन्। यसमा 59 जना मात्रै सदस्यहरू हुन्छन् र यो मध्ये हाम्रो 8-8 जना गरेर प्रत्येक प्रदेशबाट 7वटा प्रदेशहरूबाट 8-8 जना गरेर 56 जना सदस्यहरू निर्वाचित हुन्छन् र बाँकी रह्यो 56 भइसकेपछि 59मा बाँकी रहेको 3 जना चाहिँ देशको राष्ट्रपतिले चाहिँ मनोनित गर्ने गर्छन् अथवा राष्ट्रपतिले चाहिँ छानेर 3 जनालाई चाहिँ सदस्य बनाउने गर्छन्। यसरी बुझ्नु होला। अब राष्ट्रिय सभाको सदस्यहरूको पदावधि चाहिँ 6 वर्षको हुन्छ। प्रतिनिधि सभाको 5 वर्ष थियो भने राष्ट्रिय सभाको चाहिँ 6 वर्ष हुन्छ। तर यसमा ट्विस्ट चाहिँ के छ भन्दा राष्ट्रिय सभाको सम्पूर्ण सदस्यहरूलाई 3 भागमा विभाजन गरिएको हुन्छ। जुन 6 वर्ष हुन्छ, 6 वर्षलाई 3-3 गरेर 2-2 वर्ष गरेर 3 भागमा विभाजन गरिएको हुन्छ र प्रत्येक 2 वर्षमा चाहिँ 1/3 सदस्यहरूको पदावधि समाप्त हुन्छ अथवा 3 भागमा एक भाग सदस्यहरूको पदावधि 2 वर्षमा समाप्त हुन्छ प्रत्येक 2 वर्षमा, अनि फेरि अर्को आउने 2 वर्षमा अरू एक भागको समाप्त हुन्छ। यसै गरेर हुन त एकजना निर्वाचित भएपछि उनीहरू 6 वर्षसम्म काम गर्ने हो, तर 2-2 वर्षमा चाहिँ उनीहरूको पदावधि सकिन्छ र नयाँ चाहिँ चुनेर आउँछ। फेरि 2 वर्षमा तिनीहरूको एक भागको जानको पदावधि सकिन्छ र फेरि अरू आउँछन्। त्यस्तै गरेर चाहिँ प्रत्येक 2 वर्षमा 1/3 सदस्यहरूको पदावधि चाहिँ समाप्त भएको हुन्छ राष्ट्रिय सभामा। अब राष्ट्रिय सभामा एकजना अध्यक्ष र एकजना उपाध्यक्ष रहने व्यवस्था छ। प्रतिनिधि सभामा चाहिँ हाम्रो एकजना सभामुख र अर्को एकजना उपसभामुख हुन्छन् भने राष्ट्रिय सभामा एउटा अध्यक्ष र एउटा उपाध्यक्ष रहने व्यवस्था छ र अध्यक्ष र उपाध्यक्ष मध्ये कम्तीमा एकजना चाहिँ महिला हुनुपर्ने संवैधानिक व्यवस्था पनि रहेको छ। यसको बारेमा पनि बुझ्नु होला। अब राष्ट्रिय सभाको निर्वाचन चाहिँ कसरी हुन्छ त? राष्ट्रिय सभाको जुन 56 जना सदस्यहरू छन्, 59 जना सदस्यमध्ये 3 जना त राष्ट्रपतिले मनोनित गर्ने रहेछन्। 56 जना सदस्यहरूको निर्वाचन चाहिँ कसरी हुन्छ त भन्ने कुरा बुझौँ पहिला। यो त्यति डिटेलमा बुझ्न आवश्यक छैन, तर पनि सरसर्ती बुझ्नुपर्दा राष्ट्रिय सभाको निर्वाचन चाहिँ एउटा निर्वाचक मण्डल भन्छ, उनीहरूले निर्वाचन गर्ने गर्छन् अथवा उनीहरूको भोटिङबाट राष्ट्रिय सभा सदस्यहरू चुनिने गर्छन्। र त्यो निर्वाचक मण्डल जसले भोट हाल्ने गर्छन् राष्ट्रिय सभा सदस्यको लागि, त्यो निर्वाचक मण्डलमा चाहिँ जुन प्रदेश सभाका सदस्यहरू छन्, जनताले चुनेर पठाएका प्रदेश सभाका सदस्यहरू छन्, अनि गाउँपालिका तथा नगरपालिका उपमहानगरपालिकाहरूका अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुखहरू छन्, उनीहरू सबैजना भएको एउटा निर्वाचक मण्डल हुन्छ। उनीहरूले मतदान गरेर राष्ट्रिय सभा सदस्यहरूलाई चुन्ने गर्छन्। र यसमा चाहिँ तपाईँहरूले के बुझ्नुभयो होला भन्दा जनताले यहाँ प्रत्यक्ष भोटिङ गर्न पाइरहेका छैनन्, तर पनि हामीले जनताले नै जितेर पठाएको जुन गाउँपालिका अध्यक्षहरू, प्रदेश सभाका सदस्यहरू उनीहरू छन्, जनताले नै जितेर पठाएको व्यक्तिहरूले मतदान गरेर राष्ट्रिय सभाका सदस्यहरू निर्वाचित हुने भएकाले यसलाई अब प्रत्यक्ष रूपमा आफूले भोट नहाले पनि आफूले आफ्नै मत सम्झिने हो भनेर यसरी बुझ्न सक्नुहुन्छ राष्ट्रिय सभा निर्वाचनको लागि। र जुन निर्वाचक मण्डलहरूले भोटिङ गरेर राष्ट्रिय सभा सदस्यहरूको निर्वाचन गर्ने कुरा छ, त्यस्तै गरी देशमा जुन राष्ट्रपति र उपराष्ट्रपति हुने गर्छन् उनीहरूको भोटिङ पनि यही हाम्रो निर्वाचक मण्डलले नै गर्छन्। राष्ट्रपति र उपराष्ट्रपतिको लागि जनताले प्रत्यक्ष रूपमा भोट हाल्न पाउँदैनन् है, यो कुरा बुझ्नु होला। अब तर फेरि यो के हुन्छ भन्दा जुन निर्वाचक मण्डल भनेर हामीले भन्यौँ, जहाँ प्रदेश सभा सदस्यहरू गाउँपालिका अथवा नगरपालिकाको प्रमुख उपप्रमुखहरूले भोट हाल्छन्, अब तिनीहरूको मतभार चाहिँ फरक फरक हुन्छ है। जस्तै प्रदेश सभा सदस्य एकजना प्रदेश सभाले सदस्यले एउटा भोट दियो भने उसको मतभार धेरै हुन्छ, उसले दिएको मतको भ्यालु धेरै हुन्छ अथवा भनौँ भ्यालु धेरै हुन्छ भनेर बुझ्नुहोस् न उसले हालेको मतको भ्यालु। त्यस्तै अब गाउँपालिका अध्यक्षले हालेको मतको भ्यालु अलिक कम हुन्छ। यसरी चाहिँ उनीहरूको मतभार फरक फरक हुन्छ अथवा भ्यालु फरक फरक हुन्छ र त्यही अनुसार चाहिँ निर्वाचन भएको हुन्छ। अब यसमा निर्वाचन हुँदै गर्दा यसमा पनि समानुपातिक प्रणाली अथवा समावेशी प्रतिनिधित्वको अवधारणालाई अवलम्बन गरिएको हुन्छ। महिला, दलित, जनजाति, अपाङ्गता भएका अल्पसङ्ख्यक सबैजना चाहिँ सहभागी हुने गरी 56 जना सदस्यहरू निर्वाचित हुने गर्छन्। यो हाम्रो संविधानको मर्म नै हो। संविधानले राज्यका हरेक क्षेत्रमा राज्य सञ्चालन गर्ने निकायहरूदेखि ल्याएर अन्य जुनसुकै क्षेत्रमा पनि हामीले समावेशी सिद्धान्तलाई अपनाउनु पर्नेछ। समावेशी सिद्धान्त भनेको के हो भन्दा देशमा जुन सम्पूर्ण जात जातिहरू छ उनीहरूको सङ्ख्याको अनुपातमा, जनसङ्ख्याको अनुपातमा उनीहरू राज्य सञ्चालनको लागि सहभागी हुन पाउने जुन व्यवस्था छ त्यसलाई हामी समानुपातिक प्रणाली भनेर भन्ने गर्छौँ। र देशको जुन सङ्घीय संसद छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईवटै सदनहरूमा हाम्रो समानुपातिक सिद्धान्त बमोजिम राज्य सञ्चालनका लागि विभिन्न सांसदहरूको चुनाव हुँदो रहेछ भनेर यसरी बुझ्नुभयो। अब सङ्घीय संसदको कुरा गऱ्यौँ हामीले, दुईवटा सदनको सङ्घीय संसदको कुरा गऱ्यौँ। त्यो सङ्घीय संसदको सदस्य हुनको लागि हामीले के कस्ता योग्यताहरू पुरा गर्नुपर्छ त्यो कुरा बुझौँ है त। एउटा भनेको नेपालको नागरिक हुनुपर्छ हाम्रो सङ्घीय संसदको सदस्य हुनको लागि। अर्को भनेको प्रतिनिधि सभा सदस्य हुनको लागि 25 वर्ष पुरा भएको हुनुपर्छ भने राष्ट्रिय सभा सदस्य हुनको लागि 35 वर्षको उमेर पुरा हुनुपर्छ। र कुनै अदालतबाट जुन नैतिक पतन देखिने गरी फौजदारी अभियोग भन्छ है, त्यस्तो खालको आपराधिक अभियोग भनौँ न, अथवा आपराधिक क्रियाकलाप गरेर कुनै अदालतमा मुद्दा परेर दोषी ठहर भएको व्यक्ति छ भने ऊ सङ्घीय संसदको सदस्य हुन पाउँदैन। त्यस्तै कुनै लाभको पद बहाल गरेको अवस्थामा पनि ऊ सङ्घीय संसदको सदस्य हुन पाउँदैन। जस्तै तपाईँहरू देख्नुहुन्छ होला, कुनै शिक्षक छ, कुनै कर्मचारी छ भने उसले सङ्घीय संसदकोमा एउटा उम्मेदवारी दिनको लागि पहिला उसले त्यो पदबाट, बहाल रहेको पदबाट राजीनामा दिएर मात्रै उम्मेदवारी दिन पाउँछ। यसरी कुनै लाभको पदमा बहाल रहेको छ भने त्यो व्यक्तिले सङ्घीय संसदको सदस्य हुन पाउँदैन। र यो सबै योग्यताहरू पुरा गरिसकेपछि उसले उम्मेदवारी दिन पाउँछ एउटा सङ्घीय संसदको सदस्य हुनको लागि। र उम्मेदवारी दिइसकेपछि उसले यदि प्रत्यक्ष निर्वाचन प्रणाली हो भने ऊ प्रथम भयो अथवा पहिलो भयो भने ऊ निर्वाचित हुने हो, अथवा समानुपातिक निर्वाचन प्रणालीबाट पनि ऊ जित्यो भने मात्रै सङ्घीय संसदको सदस्य हुने हो। तर उम्मेदवारी दिनकै लागि पनि व्यक्तिमा यो योग्यताहरू चाहिँ पुरा भएको हुनुपर्छ। अब हामीले व्यवस्थापिकाको गठन कसरी हुन्छ अथवा व्यवस्थापिका संसदमा व्यक्तिहरू, सांसदहरू कसरी चुनिन्छन् भन्ने छलफल गरिसकेपछि व्यवस्थापिकाले काम चाहिँ के गर्छ भनेर बुझौँ। अब मैले भिडियोको सुरुमा नै भनिसकेको थिएँ, व्यवस्थापिकाको काम भनेको सामान्य अर्थमा भन्नुपर्दा देशलाई आवश्यक पर्ने कानुनहरू निर्माण गर्ने काम व्यवस्थापिकाको हो। अब त्यसलाई पनि अलि इलाबोरेट गरेर विस्तृतमा चर्चा गरौँ। व्यवस्थापिकाको कानुनी कार्यमा कुरा गरौँ। कानुनी कार्य भनेको कानुन निर्माण गर्ने। व्यवस्थापिकाले विभिन्न कानुनहरूको निर्माण गर्ने काम व्यवस्थापिकाले गर्छ। त्यस्तै अर्को कुरा भनेको व्यवस्थापिकासँग प्रतिनिधि सभासँग चाहिँ संविधान संशोधन गर्ने अधिकार पनि हुन्छ। यदि व्यवस्थापिकामा 2/3 सदस्यहरूको बहुमत भएमा जुन देशको संविधान छ त्यसमा आवश्यक सुधारहरू गर्ने अथवा संविधानलाई संशोधन गर्ने अधिकार पनि व्यवस्थापिकामा हुन्छ। त्यो पनि उनीहरूको कानुनी कार्य नै हो भनेर हामी बुझ्न सक्छौँ। त्यस्तै विधेयक प्रस्तुत गर्ने। अब विधेयक भनेको के हो भन्ने विषयमा हामी पछाडि त विस्तृतमा चर्चा गर्ने नै छौँ। विधेयक भनेको कानुन बन्नभन्दा पहिला तयार पारिएको खाका भनेर बुझ्न सक्नुहुन्छ है। त्यो खाका अथवा कानुनको जुन खाका छ, विधेयक छ, त्यसलाई प्रस्तुत गर्ने काम पनि व्यवस्थापिका हो। र त्यही जुन कानुनको खाका अथवा विधेयक प्रस्तुत भएको छ त्यसमाथि छलफल गर्ने पनि सङ्घीय संसदमा छलफलहरू हुने गर्छ। सङ्घीय संसदको बैठक बसेको बेला विभिन्न विधेयकहरूमा छलफल हुँदै गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको बारेमा जानकारी राख्नु भएको होला, भिडियोहरूमा पनि देख्नुभयो होला। अब आवश्यक संशोधन गर्ने, देशमा पहिला नै प्री एक्जिस्टिङ जुन ल छ, कानुन छ, त्यो कानुनहरूमा यदि समयअनुसार केही सुधारहरू गर्ने आवश्यक छ भने त्यो कानुनको संशोधन गर्ने काम पनि व्यवस्थापिका संसदले नै गर्ने गर्छ। त्यस्तै विधेयकहरूलाई पारित गर्ने, राष्ट्रिय सभा र प्रतिनिधि सभाले दुवैले चाहिँ जुन विधेयकहरू अथवा कानुनको खाकाहरू, मस्यौदाहरू प्रस्तुत भएको छ त्यो विधेयकलाई पारित गरेर कानुन बनाउने काम पनि गर्छ। त्यो सङ्घीय संसदले पहिला प्रतिनिधि सभाले त्यो विधेयक पारित गर्छ, अनि त्यसपछि राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाले पनि विधेयकलाई पारित गर्यो भने त्यो चाहिँ अब राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि जान्छ, अनि राष्ट्रपतिले लाल मोहर लगाएपछि हाम्रो त्यो चाहिँ एउटा कानुन बन्ने गर्छ। अब देशमा त्यो कानुन कार्यान्वयनमा आउने गर्छ है। यसरी व्यवस्थापिकाको कानुनी कार्यहरू हामी डिस्कस गर्न सक्छौँ। अब त्यस्तै अब प्रशासनिक कार्यतर्फ जाउँ। हुन त व्यवस्थापिकाको प्रमुख काम भनेको कानुनी कार्यहरू नै हुन्छ, कानुन निर्माण गर्ने, तर व्यवस्थापिकासँग अन्य प्रशासनिक कार्यहरू गर्ने अधिकार पनि हुन्छ। त्यो प्रशासनिक कार्यहरू भनेको के के हो त्यो बुझौँ। सरकार गठन गर्ने, सरकार भनेको के हो? मन्त्री परिषद हो अथवा प्रधानमन्त्री र मन्त्रीहरू जुन छन्, क्याबिनेट जुन छ त्यसको गठन गर्ने काम पनि हाम्रो प्रतिनिधि सभा अथवा हाम्रो जुन सङ्घीय संसद छ त्यसबाट नै हुन्छ। सङ्घीय संसदका सदस्यहरूमध्येबाट नै प्रधानमन्त्री र मन्त्रीहरू चुनिने हो। यसरी चाहिँ सरकारको गठन गर्ने काम पनि व्यवस्थापिकाले गर्छ। अब सरकारको गठन कसरी हुन्छ भन्ने विषयमा विस्तृतमा हामी अर्को पाठमा चर्चा गर्नेछौँ। त्यस्तै सरकारको ध्यानाकर्षण गराउने, अब जस्तै कुनै देशमा कुनै एउटा मुद्दा चलिरहेको छ त्यसमा अब कार्यकारी निर्णयहरू गर्ने, कामहरू गर्ने त सरकारले हो नि त। अब त्यो सरकारले काम गरेको छ कि छैन भनेर सरकारलाई ध्यानाकर्षण गराउने काम पनि हाम्रो व्यवस्थापिकाले गर्छ। त्यो पनि हाम्रो प्रशासनिक कार्य हो एउटा। त्यस्तै सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने, यदि सरकारले राम्रो काम गरिरहेको छैन अनि संसदमा धेरैजसो अथवा बहुमतको सदस्यहरूले सरकारले राम्ररी काम गर्न सकिरहेको छैनन् भन्ने विश्वास गरे भने बहुमत पुर्याएर उनीहरूले सरकारमाथि एउटा अविश्वासको प्रस्ताव पनि ल्याउन सक्छन्। यदि अविश्वासको प्रस्ताव पारित भएमा त्यो सरकार ढलेर अर्को नयाँ सरकार बनाउनु पर्ने हुन्छ। यो पनि यसको व्यवस्थापिकाको कार्य हो। यसको बारेमा हामी अर्को पाठमा विस्तृतमा चर्चा गर्ने नै छौँ। त्यस्तै व्यवस्थापिकाको अर्को प्रशासनिक कार्य भनेको महाअभियोग लगाउने हो। अब महाअभियोग भनेको जुन संवैधानिक निकायहरू छन्, जस्तै प्रधान न्यायाधीशहरू हुन्छन्, अनि त्यसपछि प्रमुख निर्वाचन आयुक्तहरू, यस्ता लगायतका जुन संवैधानिक निकायहरूमा प्रमुखको रूपमा नियुक्त भएका व्यक्तिहरूमा महाअभियोग लगाउने काम पनि हाम्रो व्यवस्थापिका संसदले अथवा व्यवस्थापिकाले गर्ने गर्छ। अब आर्थिक कार्यहरूमा डिस्कस गरौँ। आर्थिक कार्यहरूमा चाहिँ करको दर निर्धारण गर्ने, अब विभिन्न कानुनहरू तथा कार्यविधिहरू बनाएर देशमा कुन कुन क्षेत्रमा कति करहरू लगाउने भनेर निर्धारण गर्ने काम पनि हाम्रो व्यवस्थापिकाले गर्छ। त्यस्तै सरकारी बजेट स्वीकृति गर्ने, सरकारले अथवा मन्त्री परिषदले, त्यसमा पनि अर्थमन्त्रीले चाहिँ जुन बजेट बनाएको हुन्छ त्यो बजेटमाथि छलफल गरेर त्यसलाई स्वीकृत गर्ने आर्थिक काम पनि हाम्रो व्यवस्थापिकाले गर्ने गर्छ। त्यस्तै बजेटमाथि नियन्त्रण गर्ने, अब बजेटमा केही कमी कमजोरीहरू छ भने त्यसलाई छलफल मार्फत संशोधन गर्नको लागि नियन्त्रण गर्ने काम पनि हाम्रो व्यवस्थापिकाले गर्ने गर्छ। अब व्यवस्थापिका, अब हामीले सुरुमा जुन व्यवस्थापिकाको प्रशासनिक सरी कानुनी कार्यहरूमा विधेयकको बारेमा कुरा गरेका थियौँ। विधेयक भनेको के हो र यो कसरी चाहिँ कानुन बन्छ भन्ने प्रक्रियाको बारेमा पनि हामीलाई पाठ्यपुस्तकमा दिएको छ, त्यसको बारेमा चर्चा गरौँ। विधेयक भनेको एउटा कानुनको मस्यौदा हो भनेर बुझ्न सक्नुहुन्छ। कानुन निर्माण गर्ने प्रमुख निकाय भनेको संसद हो अथवा व्यवस्थापिका हो। संसदमा प्रस्तुत गरिने जुन कानुनको प्रारम्भिक मस्यौदा छ त्यसलाई विधेयक भनिन्छ। जुन हाम्रो संसदका सदस्यहरू छन्, संसदका सदस्यहरूले यस्तो कानुन बनाउनु पर्छ भनेर एउटा मस्यौदा प्रस्तुत गर्ने गर्छन्, यस्तो कानुन बनाउनु पर्छ भनेर खाका प्रस्तुत गर्ने गर्छन्, त्यसलाई चाहिँ हामी विधेयक भन्ने गर्छौँ। कुनै विधेयक दुवै सदनबाट पारित भएपछि मात्रै कानुन बन्न सक्छ अथवा कुनै एउटा विधेयक छ भने त्यो विधेयकलाई कानुन बन्नको लागि दुवै सदनबाट यदि स्वीकृत भयो, पारित भयो भने मात्रै त्यो एउटा देशमा फङ्सनिङ लको रूपमा स्थापित हुने गर्छ। अब त्यसमा पनि एउटा एक्सेप्सन चाहिँ के छ भन्दा जुन अर्थ विधेयक छ, अर्थ विधेयक चाहिँ प्रतिनिधि सभामा मात्रै प्रस्तुत गरिन्छ, यसलाई राष्ट्रिय सभामा पुग्दैन यो अर्थ विधेयक चाहिँ। यो कुरा पनि ध्यान राख्नु होला, नत्र बाँकी सबै विधेयकहरू चाहिँ दुवै सदनहरूले पारित गरेपछि मात्रै कानुन बन्ने हो। एउटा सदनबाट अथवा पहिला चाहिँ प्रतिनिधि सभा सदस्यहरूले विधेयक प्रस्तुत गर्छन्, त्यसलाई छलफल गरेर अब पारित गरिन्छ अथवा स्वीकृत गरिन्छ सदस्य संसदका बहुमत सदस्यहरूबाट अथवा धेरै बहुमत सदस्यहरूबाट पारित भइसकेपछि अब त्यो अर्को सदनमा पठाइन्छ। अर्को सदन भनेको राष्ट्रिय सभा हो। राष्ट्रिय सभाबाट पनि त्यहाँबाट बहुमतले त्यो विधेयक पारित भयो भने मात्रै अब राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पेश गरिन्छ। अब पेश गरिन्छ। अब दुवै सदनबाट पारित भएको मस्यौदालाई चाहिँ राष्ट्रपतिले 15 दिनभित्र लाल मोहर लगाएर प्रमाणित गर्नुपर्ने हुन्छ र त्यो प्रमाणित भइसकेपछि त्यो कानुन बन्छ। तर राष्ट्रपतिले 15 दिनभित्र त्यसलाई प्रमाणीकरण गरेन भने चाहिँ त्यो फेरि संसदमा फर्किन्छ। अब राष्ट्रपतिले यो कानुन ठिक छैन, यसमा केही सुधारहरू आवश्यक छ, जनताको पक्षमा छैन यो कानुन भनेर अब उसले प्रमाणित नगरेको खण्डमा फेरि अब प्रतिनिधि सभामा त्यो मस्यौदा विधेयक फर्किन्छ अनि त्यसमा फेरि छलफल हुन्छ, आवश्यक सुधारहरू हुन्छ अनि त्यसपछि फेरि दुवै सदनहरूबाट पारित भएर राष्ट्रपति समक्ष जान्छ अनि राष्ट्रपतिले प्रमाणित गरेपछि त्यसले कानुनको रूपमा काम गर्ने गर्छ। यसरी हेर्नुपर्दा कुनै एउटा विधेयकलाई कानुन बन्नको लागि चाहिँ सङ्घीय संसदका दुवै सदनहरूले पारित गर्नु पर्यो अनि राष्ट्रपतिले पनि प्रमाणित गरेपछि बल्ल चाहिँ त्यो विधेयक कानुन बन्दो रहेछ भनेर बुझ्यौँ हामीले। सो यसरी हाम्रो सङ्घीय व्यवस्थापिकाको बारेमा हामीले बुझ्नुपर्ने कुराहरू यति नै हो। तपाईँहरूलाई परीक्षामा पनि प्रश्नहरू सोधिँदा सङ्घीय व्यवस्थापिकाबाट नै सोधिन्छ। तर प्रदेश व्यवस्थापिकाको बारेमा पनि हामी सर्टकटमा केही कुराहरू बुझिहालौँ। नेपालको जुन संविधान छ, संविधानले प्रदेश तहमा पनि व्यवस्थापिकाको व्यवस्था गरेको छ, जसलाई हामी प्रदेश सभा भन्ने गर्छौँ। त्यो भनेको एक सदनात्मक हुन्छ। जस्तै सङ्घीय संसद चाहिँ हाम्रो दुईवटा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर दुईवटा सदनले बनेको थियो भने प्रदेश सभा चाहिँ एउटा मात्रै सदन बनेको हुन्छ। त्यसमा पनि 60% सदस्य चाहिँ प्रत्यक्ष निर्वाचनबाट निर्वाचित हुन्छन् भने बाँकी 40% सदस्यहरू समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुन्छन्। अब यो भनेको के हो, जुन प्रत्यक्ष र समानुपातिक भनेको के हो भन्ने त हामीले डिस्कस गरिसकेका छौँ। अब नेपालका 7वटा प्रदेशमा जम्माजम्मी 440 जना प्रदेश सभा सदस्यहरू रहने गर्छन् र प्रदेश व्यवस्थापिकाको काम भनेको प्रदेशको लागि आवश्यक पर्ने आफ्नो कानुनहरू निर्माण गर्ने हो। 7 प्रदेशको 7वटा आफ्नै व्यवस्थापिका छन् र तिनीहरूले प्रदेशमा जुन जनताहरूको आवश्यकता छ, भौगोलिक आवश्यकता छ, त्यो आवश्यकता अनुसार कानुनहरू निर्माण गर्ने काम चाहिँ प्रदेश व्यवस्थापिकाले गर्छ। अब तपाईँहरूलाई यहाँ नलेखेको एउटा के कुरा भनौँ भन्दा स्थानीय तहमा पनि स्थानीय व्यवस्थापिका हुन्छ, जसलाई गाउँसभा अथवा नगरसभा भनिन्छ, त्यो पनि व्यवस्थापिका नै हो। अब उनीहरू चाहिँ जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित भएका अध्यक्ष, वडा सदस्य अनि प्रमुख, उपप्रमुख, वडाध्यक्ष सबैजना भएर एउटा प्रदेश व्यवस्थापिका के अरे सरी स्थानीय व्यवस्थापिका बनेको हुन्छ। तिनीहरूले पनि स्थानीय तहका लागि आवश्यक पर्ने कानुनहरू निर्माण गर्ने काम गर्छन्। यसरी नेपालको 3 तहका सरकारहरूमा 3 तहको आफ्नै व्यवस्थापिका हुन्छ र तिनीहरूले कानुन निर्माण गर्ने काम, आफ्नो सरकारलाई काम आवश्यक पर्ने कानुनहरू निर्माण गर्ने काम चाहिँ व्यवस्थापिकाले गर्ने गर्छ। र यो पाठबाट तपाईँहरूले मुख्य रूपमा बुझ्नुपर्ने भनेको सङ्घीय व्यवस्थापिकाको बारेमा हो, जसको बारेमा तपाईँहरूले बुझिहाल्नुभयो। अब हामी पाठ 2 मा जाउँ। पाठ 2 मा हाम्रो राज्य सञ्चालनका लागि आवश्यक पर्ने अर्को एउटा प्रमुख अङ्ग कार्यपालिका, जसलाई अङ्ग्रेजीमा एक्जिक्युटिभ भन्ने गर्छ। व्यवस्थापिकालाई चाहिँ लेजिस्लेटिभ र कार्यपालिकालाई एक्जिक्युटिभ भन्ने गर्छ। त्यो कार्यपालिकाको बारेमा हामीले यो पाठमा डिस्कस गर्नुपर्नेछ। त्यसमा पनि स्पेसिफिक भएर हामीलाई सङ्घीय कार्यपालिकाको बारेमा मात्रै अध्ययन गर्न भनेर भनेको छ, अथवा परीक्षामा हामीलाई प्रश्नहरू सोध्ने बेला सङ्घीय कार्यपालिकाबाट मात्रै सोधिनेछ। अब कार्यपालिका भनेको के हो त्यो बुझौँ पहिला। कार्यपालिका भनेको अब देशमा कार्यकारी डिसिजनहरू गर्ने एउटा अङ्ग हो राज्यको। अब मन्त्री परिषद भनेर बुझ्न सक्नुहुन्छ, प्रधानमन्त्री र त्यसका मातहतका अरू जुन मन्त्रीहरू भएको एउटा मन्त्री परिषद हुन्छ, क्याबिनेट हुन्छ, त्यसलाई चाहिँ हामी कार्यपालिका भनेर भन्ने गर्छौँ। र कार्यपालिकाको मुख्य काम भनेको जुन व्यवस्थापिकाले हामीले अघि डिस्कस गऱ्यौँ, व्यवस्थापिकाले विभिन्न संविधानको मर्म र जनताहरूको आवश्यकता अनुसार, देशको आवश्यकता अनुसार कानुनहरू निर्माण गर्छ। त्यो व्यवस्थापिकाले निर्माण गरेको कानुनहरूलाई कार्यान्वयन गर्ने काम चाहिँ हाम्रो कार्यपालिकाले गर्ने गर्छ। नेपालको संविधान अनुसार चाहिँ केन्द्रमा एउटा सङ्घीय कार्यपालिका हुन्छ अथवा सङ्घीय मन्त्री परिषद हुन्छ भने प्रदेशमा चाहिँ प्रदेशको आफ्नै कार्यपालिका हुन्छ, मुख्यमन्त्रीहरू हुन्छन्, अन्य मन्त्रीहरू हुन्छन्। त्यस्तै स्थानीय तहमा चाहिँ स्थानीय कार्यपालिका हुन्छ। स्थानीय कार्यपालिकाको कुरा गर्दा स्थानीय कार्यपालिकामा चाहिँ जुन प्रमुख उपप्रमुखहरू अथवा अध्यक्ष उपाध्यक्षहरू र सम्पूर्ण वडाहरूको वडाध्यक्ष अनि साथमा केही मनोनीत सदस्यहरू पनि चुनेर चाहिँ एउटा स्थानीय कार्यपालिका बनाएको हुन्छ। यसरी सङ्घीयताको मर्मस्वरूप देशका तीनवटै तहको सरकारहरूको आफ्नै कार्यपालिका हुन्छ अथवा व्यवस्थापिकाले बनाएको कानुनलाई चाहिँ कार्यान्वयन गर्ने अङ्ग हुन्छ। सङ्घीय कार्यपालिकामा प्रतिनिधि सभाबाट बहुमत प्राप्त संसदीय दलको नेता चाहिँ प्रधानमन्त्री हुन्छ। अब सङ्घीय कार्यपालिका जुन छ त्यसको गठन कसरी हुन्छ अथवा सङ्घीय कार्यपालिका कसरी बन्छ भन्ने कुरामा डिस्कस गरौँ। योभन्दा अघिल्लो पाठमा हामीले व्यवस्थापिकाको काम अन्तर्गत प्रधानमन्त्री अथवा जुन कार्यपालिका छ त्यसको सरकार छ त्यसलाई गठन गर्ने काम पनि सङ्घीय व्यवस्थापिकाबाटै हुन्छ भनेर भनेका थियौँ। जुन सङ्घीय संसद छ, सङ्घीय संसदमा पनि जुन हाम्रो प्रतिनिधि सभा छ, प्रतिनिधि सभामा चाहिँ सबैभन्दा धेरै बहुमत प्राप्त गर्न सक्ने जुन संसदीय दलका नेता छन् त्यो चाहिँ प्रधानमन्त्री हुने व्यवस्था छ। अथवा सङ्घीय संसदमा जुन सबैभन्दा धेरै बहुमत भएको जुन एउटा राजनीतिक दल छ अथवा संसदीय दल भन्छ त्यसलाई, संसदमा उपस्थित दललाई संसदीय दल भन्छ, त्यसको नेता हरेक पार्टीलाई चाहिँ आफ्नो एउटा संसदीय दलको नेता भनेर चुनेको हुन्छ। अनि त्यो पार्टी बहुमत प्राप्त संसदमा बहुमत भएको पार्टीको जुन संसदीय दलको नेता छ त्यो नेता चाहिँ देशको प्रधानमन्त्री हुन्छ र उसकै नेतृत्वमा चाहिँ मन्त्री परिषद गठन हुन्छ। अब सङ्घीय संसदमा बहुमत प्राप्त एउटा राजनीतिक दलको प्रमुख अथवा राजनीतिक दलको संसदीय दलको नेता प्रधानमन्त्री भइसकेपछि उसले चाहिँ आफूलाई आवश्यक पर्ने अनुसार मन्त्री परिषदहरू गठन गर्ने गर्छ, आफूलाई आवश्यक पर्ने मन्त्रीहरूको चाहिँ गठन गर्ने गर्छ। त्यसलाई चाहिँ राष्ट्रपतिले प्रमाणित गर्ने गर्छन् मन्त्री परिषदहरूलाई, मन्त्री परिषदलाई। यदि कुनै एकल दलले बहुमत प्राप्त गर्न नसकेको अवस्थामा दुई वा दुईभन्दा बढी दलको समर्थनमा सरकार गठन गर्ने गरिन्छ। अब यो नेपाल सरकार, नेपालको केसमा त झन् एकदम नै अभियस कुरा हो। नेपालमा एउटै दलले बहुमत प्राप्त गर्न सकेको हुँदैन संसदमा र त्यसको लागि दुई वा दुईभन्दा बढी दलहरू चाहिँ अब गठबन्धन गर्छन् अथवा सङ्घीय संसदमा एउटा दलले एकल बहुमत प्राप्त गर्न नसकेपछि दुईवटा दलहरू मिल्छन् र दुईवटा दलहरू मिलेपछि उनीहरूको संसदमा चाहिँ बहुमत पुग्छ र अब त्यो दुईवटा दलहरूको समर्थनमा चाहिँ एउटा प्रधानमन्त्री चुनिन्छन्, प्रधानमन्त्री र बाँकी मन्त्री परिषद चाहिँ गठन हुने गर्छ। र यस्तो अवस्थामा चाहिँ अब गठन भइसकेपछि अब दुईजना बहुमतका दुईजना जब दुई वा दुईभन्दा बढी दलहरूको समर्थन भएर एउटा सरकार बन्छ, प्रधानमन्त्री बन्छ। प्रधानमन्त्रीले चाहिँ 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत चाहिँ लिनुपर्छ। ल यो सरकारले चाहिँ काम गर्न सक्छ है भनेर सम्पूर्ण प्रतिनिधि सभा सदस्यहरूले विश्वासको मत दिइसकेपछि मात्र उसले फर्दर काम गर्न पाउँछ प्रधानमन्त्रीको रूपमा। त्यस्तै अब यसरी दुवै तरिकाबाट हाम्रो एउटा कार्यकारी जुन कार्यपालिका छ अथवा सरकार छ अथवा मन्त्री परिषद छ, प्रधानमन्त्री छ, त्यो बन्न नसकेपछि अर्को तरिका चाहिँ के छ भन्दा संविधानको धारा 76 मा चाहिँ अर्को के व्यवस्था गरिएको छ भन्दा संसदमा यदि कसैको स्पष्ट बहुमत छैन भने जुनसुकै दलको नेता पनि प्रधानमन्त्री बन्न पाउँछ र उक्त व्यक्ति प्रधानमन्त्री बनिसकेपछि फेरि उसले संसदबाट विश्वासको मत चाहिँ लिनुपर्ने हुन्छ। अब बहुमतका सदस्यहरूले उसलाई विश्वासको मत दिएपछि उसले प्रधानमन्त्रीको रूपमा काम गर्दै जाने हो। अब प्रधानमन्त्री नियुक्ति भइसकेपछि जुन प्रतिनिधि सभा छ, सङ्घीय संसद अन्तर्गत एउटा सदन प्रतिनिधि सभा छ, प्रतिनिधि सभाबाट प्रधानमन्त्री एउटा व्यक्ति प्रधानमन्त्री बनिसकेपछि अब प्रधानमन्त्रीले चाहिँ राष्ट्रपति समक्ष सिफारिस गर्छ, मलाई यो यो मन्त्रीहरू चाहिँ मेरो क्याबिनेटमा बस्ने हो, मेरो मन्त्री परिषदमा यो मन्त्रीहरूले काम गर्ने हो भनेर प्रधानमन्त्रीले सिफारिस गर्छ। र प्रधानमन्त्रीको सिफारिस अनुसार जुन राष्ट्रपति हुन्छ, राष्ट्रपतिले चाहिँ सङ्घीय संसदका सदस्यहरूमध्येबाट है, प्रतिनिधि सभामा जो संसदको सदस्य छ उनीहरूमध्येबाटै हुने हो मन्त्री परिषद। फेरि अब जो पार्टी व्यक्तिलाई मन्त्री बनाउन पाउने देशको सिस्टम छैन, त्यसको थुप्रै समयहरूमा आलोचना हुने पनि गरेको छ। जुन प्रतिनिधि सभाको सदस्यहरू छ, सांसदहरू छन्, उनीहरूमध्येबाटै यो यो व्यक्तिलाई चाहिँ मेरो क्याबिनेटमा मेरो मन्त्री परिषदमा काम गर्ने हो भनेर प्रधानमन्त्रीले राष्ट्रपति समक्ष सिफारिस गर्छ र राष्ट्रपतिले चाहिँ त्यसलाई वैधानिकता प्राप्त गर्दै प्रदान गर्दै त्यसलाई नियुक्ति गर्ने गर्छ मन्त्रीमा र राष्ट्रपतिले चाहिँ शपथ खुवाउने काम गर्नुहुन्छ प्रधानमन्त्रीलाई र बाँकी सदस्यहरूलाई प्रधानमन्त्रीले शपथ खुवाउने गर्नुहुन्छ। र मन्त्रीहरू चुन्दा चाहिँ समानुपातिक समावेशी सिद्धान्त अनुसार नै गर्नुपर्छ। मैले योभन्दा अगाडि पनि भनिसकेँ, देशका हरेक क्षेत्रमा समावेशी सिद्धान्त चाहिँ अपनाइएको हुन्छ अथवा देशको महिला छन्, अल्पसङ्ख्यक छन्, त्यस्तै अब दलित छन्, मुस्लिम छन्, जनजाति छन्, सबैजना चाहिँ सहभागी हुनु पर्यो मन्त्री परिषदमा पनि। त्यसरी समानुपातिक सिद्धान्त अवलम्बन गरेर मन्त्री परिषदको गठन गरिएको हुन्छ। यस्तो खाले संवैधानिक व्यवस्था चाहिँ रहेको छ। This is all about कार्यपालिकाको गठन। देशमा जुन एक्जिक्युटिभ छ, कार्यपालिका छ अथवा सरकार छ, त्यसको गठन कसरी हुन्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। अब त्यो कार्यपालिकाले के के काम गर्छ त भन्ने विषयमा चर्चा गरौँ। यसको मुख्य रूपमा एउटा वाक्यमा भन्नुपर्दा सङ्घीय कार्यपालिका अथवा देशको हरेक तहको कार्यपालिकाको काम भनेको व्यवस्थापिकाले जुन कानुन निर्माण गरेको छ त्यो कानुनको कार्यान्वयन गर्ने काम चाहिँ कार्यपालिका हो र त्यो अन्तर्गत पनि थुप्रै कामहरू हुन्छन्, त्यसलाई थुप्रै क्याटेगोराइज गरिएको छ। त्यसमा सरसर्ती हेरौँ। सङ्घीय कार्यपालिकाको एउटा काम भनेको प्रशासनिक कार्य। प्रशासनिक कार्य भनेपछि देशको जुन प्रशासन सञ्चालन सम्बन्धी कार्यहरू छन्, देशका विभिन्न सरकारी कार्यालयहरू अनि जुन प्रशासनिक कामहरू छन्, त्यसको त्यो अन्तर्गत सङ्घीय कार्यपालिकाको के के काम गर्छन् पर्छन् भन्दा राज्यको दैनिक प्रशासन सञ्चालन गर्ने काम चाहिँ प्रशासनिक कार्य हो सङ्घीय कार्यपालिकाको। अब देशको जुन दैनिक प्रशासन छ, देशभरि रहेका जुन सरकारी कार्यालयहरू छन्, त्यसबाट दैनिक रूपमा जुन कामहरू हुने गर्छ त्यसको सञ्चालन गर्ने काम भनेको कार्यपालिकाको हो। अब देशको प्रमुख अधिकार भनेको जुन कार्यकारी क्षेत्रमा प्रमुख अधिकार भनेको कार्यपालिकाको नै हुँदो रहेछ भनेर तपाईँहरू यसबाट बुझ्न सक्नुहुन्छ। त्यस्तै यसले व्यवस्थापिकाबाट स्वीकृत कानुनको कार्यान्वयन गर्छ र देशमा शान्ति, सुव्यवस्था र स्थायित्व काम गर्ने जिम्मेवारी वहन गर्छ। अब त्यो कानुन जुन छ, कानुन निर्माण त भयो, त्यो कानुनलाई कार्यान्वयन गरेर देशलाई विकास गर्नु पर्यो, देशको विकास गर्ने काम अनि देशमा शान्ति स्थापना गर्ने काम, देशलाई एउटा स्थायित्व प्रदान गर्ने काम, सुव्यवस्था अथवा सुशासनका कुराहरूलाई काम गर्ने काम चाहिँ सङ्घीय कार्यपालिकाले गर्छ। कानुनको कार्यान्वयन गरेर त्यसलाई अब देशलाई विकसित बनाउनु पर्यो, देशलाई समुन्नत बनाउनु पर्यो, शान्त बनाउनु पर्यो भन्ने काम चाहिँ सङ्घीय कार्यपालिकाको हो। जस्तै एउटा कानुन चाहिँ सङ्घीय व्यवस्थापिकाले बनायो भने त्यसको कार्यान्वयन गरेर अब गृह मन्त्रालय जुन छ सङ्घीय कार्यपालिका अन्तर्गत गृह मन्त्रालयले चाहिँ त्यो सम्पूर्ण कामहरू अनुसार आपराधिक क्रियाकलापहरूको नियन्त्रण गर्ने लगायतका जुन कानुनको कार्यान्वयन पक्षहरूका कुरा छन्, जस्तै कानुनको उल्लङ्घन कसैले गर्यो भने त्यसलाई कारबाही गर्ने, जेल चलान गर्ने, यस्ता कामहरू चाहिँ हाम्रो सङ्घीय कार्यपालिकाले गरेको हुन्छ। राज्यको नीति निर्माण गर्नु, प्रशासन सञ्चालन गर्नु, नियन्त्रण र निर्देशन प्रदान गर्नु भनेको र सुशासन कायम राख्नु भनेको कार्यपालिकाका प्रमुख कार्यहरू हुन्। नीति निर्माण गर्नु भनेको जुन ऐन बनाएको हुन्छ, कानुन बनाएको हुन्छ व्यवस्थापिकाले, त्यो अनुसारको कार्यविधिहरू निर्माण गरेर कार्यान्वयन गर्नु भनेको सङ्घीय कार्यपालिकाको काम हो। र देशका सम्पूर्ण प्रशासनिक कार्यालयहरू जुन छन् त्यसलाई सञ्चालन गर्ने अनि नियन्त्रण निर्देशन गर्ने काम पनि हाम्रो सङ्घीय कार्यपालिकाले गर्ने गर्छ। त्यस्तै अब कूटनीतिक कार्य हेर्ने हो भने कूटनीतिक कार्य अन्तर्गत चाहिँ अब विदेश नीतिको निर्धारण गर्ने, अन्य देशहरूसँग कस्तो खालको सम्बन्ध हुने अनि के कसरी चाहिँ हामीले सम्बन्ध स्थापना गर्ने, त्यस्ता खाले जुन विदेश नीतिहरू छन् त्यसको निर्माण गर्ने, अनि अन्य देशहरूसँग वैदेशिक सम्बन्ध विस्तार गर्ने, अनि त्यसपछि कूटनीतिक नियुक्ति गर्ने, जुन परराष्ट्र मन्त्रालयहरू तथा विभिन्न देशमा स्थापना भएका कूटनीतिक नियोगहरू छन्, अब त्यसमा चाहिँ विभिन्न कर्मचारीहरूको नियुक्ति गर्ने, कूटनीतिक तहमा नियुक्ति गर्ने काम पनि सङ्घीय कार्यपालिकाले गर्ने गर्छ। त्यस्तै विदेशी राष्ट्रहरूसँग सन्धि सम्झौताहरू गर्ने अनि विभिन्न कूटनीतिक पदहरूमा प्रतिनिधिहरू नियुक्त गर्ने अनि यस्तै गरेर अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ बनाउने कामहरू चाहिँ कूटनीतिक कार्य अन्तर्गत सङ्घीय कार्यपालिकाले गर्ने गर्छ। त्यस्तै अब आर्थिक कार्यमा मैले अघि पनि भनेको थिएँ, देशको जुन अर्थमन्त्रीले चाहिँ सङ्घीय संसदमा बजेट निर्माण गरेर त्यसलाई सङ्घीय संसदमा प्रस्तुत गर्ने काम गर्छन्। यो भनेको आर्थिक कार्य हो। अब देशको आर्थिक विवरणहरू प्रस्तुत गर्ने, जुन देशमा हरेक वर्ष जुन आर्थिक विवरण प्रस्तुत हुने गर्छ त्यो आर्थिक विवरणहरू प्रस्तुत गर्ने अनि करहरू असुली गर्ने, सङ्घीय संसदले जुन करको दर निर्धारण गरेको छ व्यवस्थापिकाले त्यही दर अनुसार करहरू सङ्कलन गर्ने, असुली गर्ने काम पनि हाम्रो कार्यपालिकाले गर्छ भने समग्र देशको आर्थिक व्यवस्थापन गरेर राज्य सञ्चालन गर्ने काम चाहिँ यसले सङ्घीय कार्यपालिकाले गर्ने गर्छ र विकास निर्माणका कामहरू हुने गर्छन् देशमा, त्यसलाई सम्पन्न गराउने काम पनि हाम्रो सङ्घीय कार्यपालिकाले नै गर्ने गर्छ। अब सुरक्षा सम्बन्धी कार्य हेरौँ। सङ्घीय कार्यपालिकाको अर्को कार्य भनेको राष्ट्रिय हितको लागि जुन सुरक्षाका कुराहरू छन्, प्रतिरक्षाका कुराहरू छन्, त्यसको लागि नीतिहरू बनाउने अनि कार्यान्वयन गर्ने काम चाहिँ हाम्रो सङ्घीय कार्यपालिकाले गर्ने गर्छ। देशमा जुन सेनाहरू छ, सेनाको परिचालन गर्ने काम सङ्घीय कार्यपालिका अन्तर्गत रक्षा मन्त्रालयले गर्छ। अब सेनाहरूमाथि नियन्त्रण गर्ने काम, अब देशमा कुनै बाहिरी देशबाट आक्रमण भयो अरे, युद्धको घोषणा भयो अरे, त्यो समयमा देशको सुरक्षा गर्ने काम पनि हाम्रो कार्यपालिका हो। कार्यपालिका अन्तर्गत रक्षा मन्त्रालयले हाम्रो सेनाहरू परिचालन गरेर देशको सुरक्षा गर्ने काम गर्छ। त्यस्तै गृह मन्त्रालयले पुलिस तथा सशस्त्रहरूलाई परिचालन गर्ने काम गर्छ। यसरी आवश्यक परेमा युद्धको लागि तयारी गर्ने काम पनि हाम्रो कार्यपालिकाको नै हो। यदि शक्ति प्रयोग गर्ने र यदि कुनै विशेष अवस्थामा युद्धको घोषणा गर्ने अधिकार पनि हाम्रो कार्यपालिकामा नै रहेको हुन्छ। र राष्ट्रिय सुरक्षा सम्बन्धी जुन नीति छ त्यो नीतिहरू निर्माण गर्ने काम पनि हाम्रो नेपाल सरकारलाई नै दिएको छ नेपालको संविधानले। र सुरक्षा परिषद भन्ने एउटा जुन संवैधानिक परिषद छ त्यो परिषदमा नेपाल सरकारको निर्णयअनुसार सेना परिचालन गर्ने काम चाहिँ सुरक्षा परिषदले गर्ने व्यवस्था पनि उल्लेख गरिएको छ। सुरक्षा परिषदमा रक्षा मन्त्री, प्रधानमन्त्री लगायतका अन्य व्यक्तिहरू सदस्यहरू रहेका हुन्छन्। त्यस्तै प्रधानमन्त्रीलाई देशको सुरक्षा गर्ने प्रमुख जिम्मेवारी दिएको छ अथवा देशलाई बाह्य आक्रमणहरूबाट अथवा देशमा आन्तरिक रूपमै भएका विभिन्न द्वन्द्वहरू छन् त्यस्ता द्वन्द्वहरूबाट देशको सुरक्षा गर्ने जिम्मेवारी भनेको प्रधानमन्त्री अथवा देशको कार्यकारी प्रमुखलाई चाहिँ दिएको छ नेपालको संविधानले। सो यो भनेको हाम्रो देशको सङ्घीय कार्यपालिकाका कार्यहरू हुन्। हामीले यो पाठमा विशेष गरेर सङ्घीय कार्यपालिकाको रूपमा बुझ्नुपर्ने थियो। सङ्घीय कार्यपालिकाको गठन कसरी हुन्छ भन्ने विषयमा हामीले बुझिहाल्यौँ। अब सङ्घीय कार्यपालिकाले जुन कानुन कार्यान्वयनको तहमा कसरी काम गर्छ, के के कामहरू गर्छ भन्ने विषयमा पनि हामीले छलफल गऱ्यौँ। अब प्रदेश कार्यपालिकाको बारेमा पनि हामी सर्टकटमा बुझिहालौँ। प्रदेशमा जुन सातवटा प्रदेशमा सातवटा सरकारहरू छन्, सातवटा व्यवस्थापिका संसदहरू छन्, त्यसबाट पनि सातवटा कार्यपालिकाहरू अथवा सातवटा प्रदेश सरकारहरू निर्माण भएको हुन्छन्, जसलाई हामी मुख्यमन्त्रीको नेतृत्वमा चाहिँ कार्यपालिका गठन भएको हुन्छ। जस्तै सङ्घीय संसदमा प्रधानमन्त्री भए जस्तै प्रदेशहरूमा चाहिँ मुख्यमन्त्री हुने गर्छन् र मुख्यमन्त्रीकै मातहतमा जुन मन्त्रीहरू बन्ने गर्छन्, मन्त्रीहरूलाई चाहिँ देशको अथवा प्रदेशको एउटा प्रदेश प्रमुखले नियुक्त गरेका हुन्छन्। यसरी हरेक प्रदेशमा हरेक आफ्नै प्रदेश कार्यपालिका हुन्छ। प्रदेशको व्यवस्थापिकाले बनाएको कानुनहरू कार्यान्वयन गर्नको लागि चाहिँ प्रदेशमा मुख्यमन्त्रीको नेतृत्वमा प्रदेशसभाको कुल सदस्यको 20% भन्दा कम सदस्यहरू भएको एउटा मन्त्री परिषद गठन भएको हुन्छ अथवा कार्यपालिका सदस्यहरूको गठन भएको हुन्छ। यसरी प्रदेश कार्यपालिकाले काम गरेको हुन्छ। र स्थानीय कार्यपालिकाको कुरा गर्नुपर्दा स्थानीय तहमा पनि स्थानीय तहले बनाएका, स्थानीय व्यवस्थापिकाले बनाएको कानुनहरू कार्यान्वयन गर्नको लागि जुन स्थानीय तहको प्रमुख अथवा अध्यक्ष हुन्छ उनीहरूको नेतृत्वमा एउटा स्थानीय कार्यपालिका बनेको हुन्छ र त्यसका सदस्यहरू भनेको हरेक वडाका वडाध्यक्षहरू, त्यस्तै मनोनित सदस्यहरू गरेर एउटा स्थानीय कार्यपालिका पनि बनेको हुन्छ, जसले स्थानीय तहले बनाएको कानुनहरूको कार्यान्वयन गर्ने काम गर्ने गर्छ। यो भनेको तपाईँहरूको अन्डरस्ट्यान्डिङको लागि थियो। र बाँकी परीक्षाको दृष्टिकोणमा भन्ने हो भने तपाईँहरूले सङ्घीय कार्यपालिका भनेको के हो, यसको गठन कसरी हुन्छ र सङ्घीय कार्यपालिकाले के के कामहरू गर्छ भन्ने कुरा चाहिँ याद राख्नु होला है त।
अब हामी पाठ 3 मा जाउँ। पाठ 3 मा हामीले राज्य सञ्चालनको लागि आवश्यक पर्ने तीनवटा प्रमुख अङ्गहरूमध्ये अर्को महत्त्वपूर्ण अङ्ग न्यायपालिकाको बारेमा डिस्कस गर्नेछौँ। न्यायपालिका जसलाई अङ्ग्रेजीमा जुडिसरी भन्ने गर्छ। अब न्यायपालिकाको काम भनेको जुन व्यवस्थापिकाले निर्माण गरेको कानुन छ व त्यो कानुनको व्याख्या गरेर जुन हक अधिकारको स्थापना गर्ने कुरा छ नागरिकहरूको, त्यसको काम चाहिँ न्यायपालिकाले गर्ने गर्छ। एक वाक्यमा सामान्य अर्थमा भन्नुपर्दा देशमा बनेको जुन कानुनको अन्तिम व्याख्या गर्ने काम चाहिँ न्यायपालिकाले गर्ने गर्छ। न्यायपालिकाको काम भनेको न्याय प्रदान गर्ने काम हो अथवा जनता जुन छन्, देशका जुन नागरिकहरू छन्, उनीहरूलाई कानुन बमोजिमको न्याय प्रदान गर्ने काम न्यायपालिकाले गर्ने गर्छ। यसले कानुनको व्याख्या गरी न्याय स्थापना गर्ने काम गर्छ अथवा न्याय जनताहरूलाई न्याय दिँदै गर्दा जनताहरूलाई कसैलाई अन्याय भएको छ भने कानुनको व्याख्या गरेर कानुन बमोजिम तिमीले यो कुरा चाहिँ पाउनुपर्छ, यो न्याय चाहिँ पाउनुपर्छ भनेर न्याय स्थापित गर्ने काम चाहिँ न्यायपालिकाले गर्ने गर्छ। जुन नागरिकको संविधानले दिएका अधिकारहरू छन् त्यसको संरक्षण गर्ने, त्यस्तै न्याय प्रदान गर्ने र जुन व्यक्तिको स्वतन्त्रताको कुराहरू छ, मौलिक अधिकारमा स्वतन्त्रताको अधिकारहरू छ, त्यो अधिकारहरूको संरक्षण गर्ने काम चाहिँ हाम्रो न्यायपालिकाले गर्ने गर्छ। न्याय प्रदान गर्ने काम चाहिँ न्यायपालिकाको हो भनेर बुझ्न सक्नुहुन्छ। नेपालको संविधानको भाग 11 मा न्यायपालिकाको व्यवस्था गरिएको छ। अब संविधान बमोजिम भन्ने हो भने भाग 11 मा संविधानको जुन भागहरू विभिन्न भागहरू छन्, 35 भागहरू छन्, 35 भागहरूमध्ये 11 भाग 11 मा चाहिँ न्यायपालिकाको व्यवस्था गरिएको छ। र न्यायपालिका संविधान अनुसार न्यायिक अधिकार अदालत वा अन्य न्यायिक निकाय मार्फत गरिन्छ। अब न्याय प्रदान गर्ने काम हाम्रो देशको न्यायपालिकाले गर्छ। अब न्यायपालिका भनेको को हो त? न्यायपालिकामा हुने निकायहरू कुन कुन हुन् त भन्दा देशमा जुन विभिन्न अदालतहरू छन्, विभिन्न तहका अदालतहरू छन्, त्यो अदालतहरू र अन्य न्यायिक निकायहरू जस्तै महान्यायाधिवक्ताको कार्यालय छ, विभिन्न अदालत तथा अन्य न्यायिक निकायहरूबाट चाहिँ हाम्रो न्याय स्थापना हुने गर्छ, न्यायपालिकाको कामहरू हुने गर्छ। नेपालमा तीन तहका अदालतहरूको व्यवस्था छ। न्यायपालिका भनेपछि मुख्य रूपमा अदालतहरू भनेर बुझ्न सक्नुहुन्छ, जसले देशमा न्याय स्थापना गर्ने काम गर्छ। र देशमा तीन तहका अदालतहरू छन्। एउटा छ सर्वोच्च अदालत, जुन सुप्रिम कोर्ट छ देशको सर्वोच्च अदालत, त्यसपछि अर्को भनेको उच्च अदालत र अर्को भनेको जिल्ला अदालत गरेर तीन तहको अदालतहरू देशमा रहेका छन्। प्रत्येक प्रदेशमा एउटा उच्च अदालत रहन्छ। अब देशमा एउटा सर्वोच्च अदालत रहन्छ। त्यस्तै देशमा 7वटा प्रदेशहरू छन् भने प्रत्येक प्रदेशमा चाहिँ कम्तीमा एउटा उच्च अदालत चाहिँ बनेको हुन्छ, एउटा उच्च अदालत रहन्छ। र प्रत्येक जिल्लामा, देशमा जुन 77वटा जिल्लाहरू छन् त्यो प्रत्येक जिल्लामा चाहिँ एउटा जिल्ला अदालतहरू हुने गर्छ। र यिनी अदालतहरूले आफ्नो कार्यक्षेत्रमा रहेर न्यायको सम्पादन गर्ने, न्याय सम्पादन गर्ने, कानुनको व्याख्या गरेर जनतालाई न्याय दिने काम चाहिँ गर्छन्। अब यो तीनवटा तहको अदालतहरूले छुट्टा छुट्टै रूपमा डिस्कस गरौँ। पहिला हामी सर्वोच्च अदालतको बारेमा छलफल गरौँ। सर्वोच्च अदालत जसलाई सुप्रिम कोर्ट भन्ने गरिन्छ। सर्वोच्च अदालत नेपालको सर्वोच्च तथा अन्तिम अदालत हो। सर्वोच्च तथा अन्तिम अदालत भनेको, सर्वोच्च भनेको सबैभन्दा उच्च, सबैभन्दा बढी महत्त्व भएको अदालत भनेको सर्वोच्च अदालत हो। अब अन्तिम अदालत भन्ने शब्द युज गरिएको छ। अन्तिम भनेपछि अब अन्तिम फैसला जब विभिन्न कानुनको व्याख्या सम्बन्धी तथा न्याय प्रदान सम्बन्धी कामहरूमा सर्वोच्च अदालतले दिएको जुन निर्णय छ त्यो निर्णय भनेको अन्तिम हुन्छ। त्यो भनेको त्यसको आधारमा यसलाई अन्तिम अदालत भनिएको हो। सर्वोच्च अदालतको नेतृत्व भनेको एउटा प्रधान न्यायाधीशले गरेको हुन्छ। जस्तै देशको सङ्घीय कार्यपालिकाको नेतृत्व एउटा प्रधानमन्त्रीले गरेको हुन्छ भने सङ्घीय जुन न्यायपालिका छ त्यसको नेतृत्व भनेको प्रधान न्यायाधीशले गरेको हुन्छ, जो सर्वोच्च अदालतको नेतृत्वको रूपमा स्थापित भएको हुन्छ। र एउटा सर्वोच्च अदालतमा चाहिँ प्रधान न्यायाधीश सहित 20 जना अन्य न्यायाधीशहरू पनि रहने एउटा कानुनी व्यवस्था रहेको छ। यो अब संवैधानिक जुन सर्वोच्च अदालत छ यसको गठन प्रक्रियाको बारेमा कुरा गर्नुपर्दा देशमा एउटा संवैधानिक परिषद भन्ने एउटा परिषदहरू हुन्छ। त्यो परिषदले सिफारिस गरेर चाहिँ हाम्रो प्रधान न्यायाधीशको नियुक्ति चाहिँ हुने गर्छ। न्याय संवैधानिक परिषदको सिफारिसमा न्याय परिषद जुन संवैधानिक परिषद छ देशमा, संवैधानिक परिषदको सिफारिसमा चाहिँ प्रधान न्यायाधीश नियुक्ति हुने गर्छ र न्याय परिषदको सिफारिसमा चाहिँ अन्य प्रधान न्यायाधीशहरूको नियुक्ति राष्ट्रपतिबाट हुन्छ। अथवा देशमा एउटा परिषद छ, संवैधानिक परिषद भन्ने एउटा परिषद छ, त्यो परिषदको सिफारिसमा प्रधान न्यायाधीशको नियुक्ति हुने भयो र प्रधान न्यायाधीशको नियुक्ति भइसकेपछि न्याय परिषद भन्ने अर्को परिषद छ, त्यो परिषदको सिफारिसमा चाहिँ सर्वोच्च अदालतका अन्य 20 जना न्यायाधीशहरूको नियुक्ति हुने गर्छ, जसको नियुक्ति गर्ने काम चाहिँ राष्ट्रपतिले गर्ने चलन छ। सर्वोच्च अदालतमा कम्तीमा 3 जना संवैधानिक इजलासका न्यायाधीशहरू रहने व्यवस्था छ। विभिन्न संवैधानिक इजलासहरू हुन्छन् र त्यो इजलासहरूमध्ये सर्वोच्च अदालतमा जुन विभिन्न इजलासहरूमध्ये कम्तीमा 3 जना संवैधानिक इजलासका न्यायाधीशहरू रहने व्यवस्था पनि रहेको छ।
सर्वोच्च अदालतले संविधान र कानुनको अन्तिम व्याख्या गर्छ अथवा संविधान र कानुनको विषयमा कतै विवाद भएमा, संविधान र कानुनको विषयमा केही अस्पष्ट भएमा, कतै प्रश्नहरू उठेमा त्यसको अन्तिम व्याख्या संविधानले भन्न खोजेको यो हो, कानुनले भन्न खोजेको यो हो भनेर कानुनको अन्तिम व्याख्या गर्ने काम चाहिँ सर्वोच्च अदालतले गर्छ र सर्वोच्च अदालतले गरेको व्याख्या र दिएको डिसिजन नै अन्तिम डिसिजन हुन्छ कानुनी तहहरूमा। यसले अन्य अदालत तथा न्यायिक निकायहरूको न्याय प्रशासन सम्बन्धी निर्णय गर्ने काम गर्छ। जुन सर्वोच्च अदालतले चाहिँ देशका अन्य अदालतहरू छन्, उच्च अदालतहरू, जिल्ला अदालत, यिनीहरूको जुन प्रशासन सञ्चालन सम्बन्धी विषयहरू छन् त्यसको निर्णय पनि हाम्रो सर्वोच्च अदालतले नै गर्ने गर्छ र त्यो अन्य अदालतहरूको काम कसरी भइरहेको छ भन्ने विषयमा निरीक्षण गर्ने तथा सुपरिवेक्षण गर्ने र यसरी चाहिँ काम गर्नु है भनेर आवश्यक निर्देशन दिने काम पनि हाम्रो सर्वोच्च अदालतले गरेको हुन्छ। अब हामी अर्को अदालतको बारेमा डिस्कस गरौँ। अर्को तहको अदालत भनेको उच्च अदालत। देशको जुन 7वटा प्रदेशमा एक एकवटा उच्च अदालतहरू रहेका छन् त्यो उच्च अदालतहरूको बारेमा चर्चा गरौँ। अब उच्च अदालतमा एकजना मुख्य न्यायाधीश हुन्छन् है। जसरी सर्वोच्च अदालतमा एउटा प्रमुख प्रधान न्यायाधीश हुन्थ्यो, त्यस्तै उच्च अदालतको प्रमुख भनेको एउटा मुख्य न्यायाधीश हुन्छ र त्यसमा अन्य न्यायाधीशहरू हुन्छन् आवश्यकता अनुसार। अब जुन न्याय परिषदको सिफारिसमा मुख्य न्यायाधीश र अन्य न्यायाधीशहरू प्रधान न्यायाधीशले नियुक्ति गर्छन्। जसरी सर्वोच्च अदालतको चाहिँ न्याय परिषदको सिफारिसमा राष्ट्रपतिले न्यायाधीशहरू नियुक्ति गर्ने गर्थ्यो भने उच्च अदालतमा चाहिँ न्याय परिषदले नै सिफारिस गर्ने हो, तर यसको नियुक्ति भनेको सर्वोच्च अदालतको जुन प्रधान न्यायाधीश छ, प्रधान न्यायाधीशले चाहिँ उच्च अदालतका न्यायाधीशहरू र जुन मुख्य न्यायाधीश छ त्यसको नियुक्ति गर्ने काम गर्दो रहेछ। अब उच्च अदालतको काम भन्ने हो भने उच्च अदालतले जुन आफ्नो अधिकार क्षेत्रभित्र रहेर न्याय सम्पादन गर्ने काम गर्ने हो। यसको विस्तृतमा अधिकार क्षेत्रहरू चाहिँ अलिक भास्ट टपिक हो, यसको बारेमा हामीलाई पाठ्यक्रममा अध्ययन गर्न आवश्यक छैन नै भनिएको छ। यसको कामहरू चाहिँ हामीले पछि गएर चर्चा गर्ने नै छौँ। अब अर्को तहको अदालत भनेको जिल्ला अदालत। देशमा 77वटा जिल्लाहरू रहेका छन् र 77वटा जिल्लाहरूमा प्रत्येक जिल्लामा आफ्नै अदालतहरू रहेका हुन्छन्। जिल्लाको अदालतले मुद्दाको सुनवाई र फैसला गर्छ। जिल्ला अदालतमा विभिन्न मुद्दाहरू परेपछि त्यसको सुनवाई र फैसला गर्ने काम गर्छ जिल्ला अदालतले र आफ्नो मातहतका अन्य न्यायिक निकायहरूको सुपरिवेक्षण, निरीक्षण तथा आवश्यक निर्देशनहरू दिने काम चाहिँ जिल्ला अदालतले गर्छ। अब जिल्ला अदालतकै मातहतमा फेरि अरू के न्यायिक निकाय हुन्छ र भनेर तपाईँहरूलाई प्रश्न उठ्ला। हरेक स्थानीय तहमा हाम्रो उपाध्यक्ष अथवा उपप्रमुखको नेतृत्वमा एउटा न्यायिक समिति गठन गरिएको हुन्छ। न्यायिक समितिको कामको निरीक्षण, सुपरिवेक्षण र आवश्यक निर्देशन दिने काम चाहिँ हाम्रो जिल्ला अदालतले गर्ने हो। र एउटा कस्तो चाहिँ हुन्छ भन्दा यदि जिल्ला अदालतमा एउटा मुद्दा पर्यो, मानव एउटा कुनै विषयमा जिल्ला अदालतमा मुद्दा पर्यो, अब जिल्ला अदालतले फैसला गर्यो, अब त्यसमा चित्त बुझेन भने व्यक्ति चाहिँ अब उच्च अदालतमा त्यही मुद्दा लिएर उच्च अदालतमा जान्छ। जिल्ला अदालतको फैसलामा चित्त नबुझेमा अब उच्च अदालतले फेरि अर्को फैसला दियो अथवा त्यही जिल्ला अदालतकै फैसलाले कन्टिन्यू गर्यो भने त्यसमा फेरि पनि त्यसमा चित्त बुझेन भने अब व्यक्ति सर्वोच्च अदालतमा आफ्नो मुद्दा लिएर सर्वोच्च अदालतमा जान्छ र सर्वोच्च अदालतले अब निर्णय दियो भने उसको निर्णय भनेको अन्तिम हुन्छ। सर्वोच्च अदालतले न्यायिक रूपमा गरेको जुन एउटा फैसला छ, कानुन र संविधानको व्याख्या गर्दै गरेको एउटा अन्तिम फैसला छ, त्यो भनेको अन्तिम फैसला हुन्छ। यसरी यो अदालतहरूको कार्यहरू चाहिँ विभाजन भएको हुन्छ। अब न्यायपालिकाले गर्ने प्रमुख कार्यहरू के के हो त? संविधानका विभिन्न राज्यका विभिन्न अङ्गहरूको बारेमा चर्चा गर्दै गर्दा व्यवस्थापिकाको कार्यहरू भनेको कानुन निर्माण गर्ने, कार्यपालिकाको त्यो कानुन कार्यान्वयन गर्ने। अब न्यायपालिकाको कामहरू चाहिँ के के हुन्छ त भन्ने विषयमा चर्चा गरौँ। संविधानले प्रदान गरेका स्वतन्त्रताको संरक्षण गर्नु। जुन संविधानले देशका हरेक व्यक्तिहरूलाई विभिन्न मौलिक अधिकारहरू दिएको छ, स्वतन्त्रताको अधिकार दिएको छ, समानताको अधिकार दिएको छ लगायत अन्य थुप्रै जे जे अधिकारहरू, हकहरू दिएको छ, त्यो अधिकारहरूको संरक्षण गर्ने काम चाहिँ हाम्रो न्यायपालिकाले गर्ने गर्छ। त्यस्तै कुनै व्यक्तिको संविधानले दिएको जुन अधिकारहरू छ त्यो अधिकारहरू हनन भयो अरे, त्यो अधिकार चाहिँ उसले पाएन भने त्यसको अवस्थामा कानुनी उपचार प्रदान गर्ने काम चाहिँ न्यायपालिकाले गर्ने गर्छ। जस्तै कुनै व्यक्तिको समानताको अधिकार, जुन संविधानले दिएको समानताको अधिकार छ, त्यो समानताको अधिकार हनन भयो अरे, कुनै व्यक्तिलाई कसैले भेदभाव गर्यो भने उसले अदालतमा गएर मुद्दा हाल्यो भने उसले कानुनी उपचार स्वरूप क्षतिपूर्ति पाउँछ र जसले चाहिँ उसलाई भेदभाव गरेको त्यो व्यक्तिलाई कारबाही हुन्छ र दण्ड दिइन्छ। सो यसरी चाहिँ अधिकारहरूको हनन भएमा त्यसलाई कानुनी उपचार प्रदान गर्ने काम पनि हाम्रो न्यायपालिकाले गर्ने गर्छ। त्यस्तै नागरिकलाई न्याय प्रदान गर्ने, देवानी तथा फौजदारी मुद्दामा फैसला गर्नु। अब यो मुद्दाहरू छन्, मुद्दाहरू दुई प्रकृतिको हुन्छन्, देवानी र फौजदारी। देवानी भनेको जुन अब सामान्य मुद्दाहरू भनेर बुझ्न सक्नुहुन्छ, घरायसी मुद्दाहरू, र फौजदारी मुद्दा भनेको जुन आपराधिक क्रियाकलापहरूमा अन्तर्गत पर्ने मुद्दाहरू छन् त्यसलाई फौजदारी मुद्दाहरू भन्ने गरिन्छ। सामान्य अर्थमा यसरी बुझ्न सक्नुहुन्छ। र देवानी र फौजदारी मुद्दाहरूको फैसला गर्ने काम पनि हाम्रो न्यायपालिकाले गर्ने गर्छ। त्यस्तै संविधान र कानुनको व्याख्या गर्ने काम। अब संविधान र कानुनले भनेका विभिन्न कुराहरूमा यदि दुविधा अथवा अस्पष्टता आएको खण्डमा तिनीहरूको व्याख्या गर्ने काम पनि हाम्रो न्यायपालिकाले गर्ने गर्छ। त्यस्तै मातहतका न्यायिक निकायहरूको निरीक्षण गर्नु। अब मातहतका न्यायिक निकायहरूको निरीक्षण गर्ने भन्दै गर्दा सर्वोच्च अदालतले जिल्ला अदालत तथा उच्च अदालतहरूको निरीक्षण गर्ने गर्छ, सुपरिवेक्षण निर्देशन गर्ने काम गर्छ भने उच्च अदालतले आफ्नो मातहतका जिल्ला अदालतहरूको, त्यस्तै जिल्ला अदालतले आफ्नो मातहतका अन्य न्यायिक निकायहरू जस्तै न्यायिक समितिहरूको निरीक्षण सुपरिवेक्षण र निर्देशन गर्ने काम चाहिँ न्यायपालिकाले गर्ने गर्छ। त्यस्तै कुनै विषयमा यदि जटिल कानुनी प्रश्न खडा भएमा, अब संविधान र कानुनमा भनेको कुराहरूमा अब यो चाहिँ यो गर्नु ठिक हो कि यो अब कानुनमा कतै पनि स्पष्ट रूपमा उल्लेख गरिएको छैन भन्नेमा अब जटिल कानुनी प्रश्नहरू उत्पन्न भएमा त्यसको समाधान गर्ने काम पनि न्यायपालिकाले गर्ने गर्छ। संविधान र अब एक्जिस्टिङ कानुनहरू जुन छन्, लहरू जुन छन्, त्यसको व्याख्या गरेर र नजिर स्थापना गरेर चाहिँ, नजिर भनेको अब सर्वोच्च अदालतले बनाएको एउटा कानुन भनेर बुझ्न सक्नुहुन्छ। अब त्यसरी चाहिँ जटिल कानुनी प्रश्नहरूको समाधान गर्ने काम पनि न्यायपालिकाले गर्ने गर्छ र जुन कानुनी समस्याहरू हुन्छन् त्यसमा सरकारलाई एउटा परामर्श दिने, सल्लाह सुझाव दिने काम पनि हाम्रो न्यायपालिकाले गर्ने गर्दछ है त। सो यसरी हाम्रो राज्यका प्रमुख तीन अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाहरूले आफ्नो क्षेत्रमा रहेर, आफ्नो क्षेत्राधिकारभित्र रहेर कामहरू गर्दो रहेछन्। अब तिनवटै हरूले आफ्नो क्षेत्राधिकार अथवा आफ्नै कामहरू, कार्यहरू भए पनि उनीहरूको एउटा अन्तर सम्बन्ध हुन्छ, सबै अङ्गहरूको एउटा सम्बन्ध हुन्छ। त्यो सम्बन्ध कस्तो सम्बन्ध हुन्छ भन्ने विषयमा चर्चा गरौँ। व्यवस्थापिकाले कानुन निर्माण गर्छ र कार्यपालिकाले त्यो कानुनहरूलाई कार्यान्वयन गर्छ र न्यायपालिकाले चाहिँ कानुनको व्याख्या गरेर कानुन उल्लङ्घन भएमा कानुनी कारबाही गरेर व्यक्तिलाई न्याय प्रदान गर्ने काम गर्छ। यो भनेको एउटा सम्बन्ध भनेर बुझ्न सक्नुहुन्छ। कानुनकै वरिपरि घुमेको छ। व्यवस्थापिकाले कानुन निर्माण गर्यो, कार्यपालिकाले कानुनलाई कार्यान्वयन गर्यो र कार्यान्वयन भएको त्यो कानुन यदि कसैले उल्लङ्घन गर्यो अथवा कानुनको विषयमा कुनै प्रश्नहरू उठ्यो भने कानुन उल्लङ्घन गर्नेहरूलाई कानुनी कारबाही गरेर व्यक्तिलाई न्याय प्रदान गर्ने र कानुनको व्याख्या गर्ने काम चाहिँ हाम्रो न्यायपालिकाले गर्दो रहेछ। अब यो सबै उनीहरूले काम गर्दै गर्दा एउटा शक्ति पृथकीकरणको सिद्धान्त अवलम्बन गरिएको हुन्छ। शक्ति पृथकीकरण भनेको सबैलाई जुन आफ्नै शक्तिहरू दिएको हुन्छ त्यो शक्तिहरूलाई चाहिँ एउटा सन्तुलित अवस्थामा, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार एउटा सन्तुलित अवस्थामा चाहिँ उनीहरूलाई कामहरू दिएको हुन्छ र यी तिनवटै अङ्गहरूले आपसमा सम्बन्धित भएर स्वतन्त्र रूपमा काम गर्ने गर्छन्। एउटा तहले अर्को तहको काममा कुनै पनि हस्तक्षेप गर्न पाउँदैन, सबैले स्वतन्त्र रूपमा काम गर्ने गर्छन्, तर पनि यिनीहरूको एउटा अन्य छुट्टै सम्बन्ध चाहिँ रहेको हुन्छ। अब त्यो सम्बन्धहरूमा अब व्यवस्थापिका र कार्यपालिकाको बिचमा के सम्बन्ध हुन्छ भन्ने बुझौँ। अब व्यवस्थापिका र कार्यपालिकाको सम्बन्ध त हामीले अगाडि डिस्कस गर्दा स्पष्ट रूपमा बुझिसक्नु भएको छ। व्यवस्थापिकाले कानुन निर्माण गर्छ, आवश्यक पर्ने देशलाई जनतालाई आवश्यक पर्ने कानुन निर्माण गर्छ र कार्यपालिकाले त्यो कानुनको कार्यान्वयन गर्छ। त्यस्तै अब जुन प्रधानमन्त्री र मन्त्री परिषदको कुरा छ, क्याबिनेटको कुरा छ, त्यो गठन पनि व्यवस्थापिकाबाटै हुन्छ। त्यसैले व्यवस्थापिका र कार्यपालिका सम्बन्धित रहेछन् भनेर बुझ्न सक्नुहुन्छ। जुन मन्त्री परिषद छ, प्रधानमन्त्री छ, त्यो भनेको जुन सङ्घीय व्यवस्थापिका छ, सङ्घीय संसद छ, त्यसबाटै गठन हुने भएकाले यिनीहरूको बिचमा अन्तर सम्बन्ध रहेको छ। अब प्रधानमन्त्रीले व्यवस्थापिकाबाटै, प्रधानमन्त्री भनेको हाम्रो कार्यपालिका भयो, अब कार्यपालिकाले व्यवस्थापिकाबाटै विश्वासको मत लिनुपर्छ। त्यस्तै व्यवस्थापिकामा दुवै सदनको अधिवेशन प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट आह्वान हुन्छ। जुन अब व्यवस्थापिका संसदहरूको अधिवेशनहरू हुने गर्छ के समय समयमा उनीहरूको बैठकहरू हुने अथवा अधिवेशनहरू हुने गर्छ 6-6 महिनामा। अब त्यो अधिवेशन बोलाउने काम चाहिँ प्रधानमन्त्री अथवा कार्यपालिकाको प्रमुख प्रधानमन्त्रीले राष्ट्रपतिको प्रधानमन्त्रीले सिफारिस गर्छ। अब सङ्घीय संसदको अधिवेशन अथवा बैठक चाहिँ आह्वान गर्नु पर्यो भनेर प्रधानमन्त्रीले सिफारिस गर्छ र राष्ट्रपतिले चाहिँ त्यो अधिवेशनको आह्वान गर्ने काम गर्छ। त्यस्तै व्यवस्थापिकामा प्रस्तुत गरिने विधेयक हुन्छ, त्यो भनेको कार्यपालिकाले तयार पार्ने गर्छ। जुन व्यवस्थापिकामा विभिन्न विधेयकहरू प्रस्तुत गर्ने गरिन्छ त्यो भनेको कार्यपालिकाले विभिन्न मन्त्रीहरूले आफ्नो कार्यक्षेत्रभित्र रहेर, आफ्नो मन्त्रालयको कार्यक्षेत्रभित्र रहेर विभिन्न विधेयकहरू प्रस्तुत गर्ने काम चाहिँ व्यवस्थापिकामा कार्यपालिकाले प्रस्तुत गर्छन् र कार्यपालिकाका सदस्यहरू अथवा मन्त्रीहरूले प्रस्तुत गरेको विधेयकहरूमा आवश्यक छलफल गरेर व्यवस्थापिकाबाट त्यो कानुनहरू पारित भएर एउटा कानुन बन्ने गर्छ। त्यस्तै अब व्यवस्थापिका र न्यायपालिकाको बिचमा चाहिँ के सम्बन्ध हुन्छ भन्ने विषयमा चर्चा गरौँ। व्यवस्थापिकाले बनाएको कानुनको व्याख्या गर्ने काम न्यायपालिकाले गर्छ। त्यस्तै व्यवस्थापिकाको प्रधान न्यायाधीश र अन्य न्यायाधीशहरू विरुद्ध जुन मैले अघि नै भनेको थिएँ, त्यसको जुन संवैधानिक अङ्ग छ, प्रधान न्यायाधीश छ अथवा अन्य न्यायाधीशहरू छ, तिनीहरूलाई महाअभियोग लगाउने काम चाहिँ हाम्रो व्यवस्थापिकाले गर्न सक्छ। त्यस्तै व्यवस्थापिकाले बनाएको कानुनको संवैधानिक परीक्षण गर्ने काम चाहिँ न्यायपालिकाले गर्छ। त्यस्तै प्रधानमन्त्री तथा प्रधान न्यायाधीश र न्यायाधीशको नियुक्तिका लागि संसदीय सुनवाई चाहिँ हुन आवश्यक छ। त्यस्तै अदालतले दिएको आदेश व्यवस्थापिकाले पालना गर्नुपर्छ। अब व्यवस्थापिका सम्बन्धी अदालतले कुनै एउटा आदेशहरू दियो भने त्यो आदेशहरू चाहिँ व्यवस्थापिकाले फेरि पालना गर्नुपर्छ। अब न्यायपालिकालाई व्यवस्थापिकाले महाअभियोग लगाउन सक्ने भयो, अनि उनीहरूको संसदीय सुनवाई हुन सक्ने भयो न्यायपालिकाका सदस्यहरूको, अनि उनीहरूलाई पनि जब न्यायपालिकाले यदि कुनै कानुनी विषयमा व्यवस्थापिकालाई यस्तो गर्नु है भनेर आदेश दिएको छ भने त्यो आदेशको पालना गर्नुपर्ने चाहिँ व्यवस्थापिकाको एउटा बाध्यात्मक परिस्थिति हो। यसरी शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप सबै अङ्गहरूलाई एउटा विशिष्ट अधिकार चाहिँ दिएको हुन्छ, उनीहरूले स्वतन्त्र रूपमा काम गर्न पाउँछन्। त्यस्तै अब कार्यपालिका र न्यायपालिकाको बिचमा चाहिँ के सम्बन्ध हुन्छ भन्ने विषयमा चर्चा गरौँ।
प्रधानमन्त्री, न्यायाधीश र न्यायाधीशको नियुक्ति गर्ने काम चाहिँ संवैधानिक परिषदको अध्यक्षता प्रधानमन्त्रीले गर्छ। जुन संवैधानिक परिषदले प्रधान न्यायाधीश र न्यायाधीशहरूको नियुक्ति गर्छ भनेर हामीले अघि भनेका थियौँ, त्यो संवैधानिक परिषदको अध्यक्ष भनेको प्रधानमन्त्री हुन्छ अथवा कार्यपालिकाको प्रमुख हुन्छ। यसरी कार्यपालिका र न्यायपालिकाको बीचमा सम्बन्ध रहेछ। त्यस्तै प्रधान न्यायाधीश र अन्य न्यायाधीशहरू रहने जुन संवैधानिक इजलास छ, त्यो संवैधानिक इजलासले चाहिँ प्रदेश र स्थानीय तहबीचको अधिकार क्षेत्र सम्बन्धी विवादहरू समाधान गर्छ। जुन प्रदेश र विभिन्न तहहरू छन्, प्रदेश र स्थानीय तहहरूबीच विभिन्न विवादहरू हुने गर्छन्, त्यो विवादहरूको समाधान गर्ने अधिकार चाहिँ फेरि हाम्रो न्यायपालिका अन्तर्गतको प्रधान न्यायाधीश र अन्य न्यायाधीशहरू रहने एउटा संवैधानिक इजलास भनेर एउटा इजलास छ, त्यसमा चाहिँ प्रधान न्यायाधीश र अन्य न्यायाधीशहरू रहन्छन्। त्यो इजलासले चाहिँ प्रदेश र स्थानीय तहहरूबीच भएको विभिन्न विवादहरूको समाधान गर्ने काम गर्दो रहेछ। त्यस्तै अदालतले दिएको आदेशहरू कार्यपालिकाले पालना गर्नुपर्ने हुन्छ। जस्तै विभिन्न समयमा कार्यपालिका सदस्यहरू अथवा मन्त्रीहरू, प्रधानमन्त्रीहरूलाई विभिन्न मुद्दाहरू परेको हुन्छ। त्यो मुद्दाहरू परेर अदालतले यदि त्यो कार्यपालिकालाई केही आदेशहरू दियो, संविधानको उल्लङ्घन भएको छ, कानुनको उल्लङ्घन भएको छ, कार्यपालिका सदस्यहरू, मन्त्रीहरूले, प्रधानमन्त्रीले यसरी काम गर्नु पर्यो भनेर अदालतले यदि फैसला दियो, आदेश दियो भने त्यसको पालना गर्ने चाहिँ कार्यपालिकाको दायित्व हो, उसको कर्तव्य हो, उसले पालना गर्नुपर्ने हुन्छ। त्यस्तै न्यायपालिकाका लागि आवश्यक प्रशासनिक र आर्थिक व्यवस्था सरकारले गर्ने गर्छ। अब न्यायपालिकाको सञ्चालन गर्नु पर्यो, न्यायपालिका अन्तर्गतका जुन प्रधान न्यायाधीश भएको एउटा हाम्रो सर्वोच्च अदालत छ, उच्च अदालत छ, जिल्ला अदालत छ, त्यो जिल्ला अदालतहरू सञ्चालन गर्नको लागि त हामीलाई एउटा प्रशासनिक संयन्त्र चाहिन्छ, कर्मचारीहरू चाहिन्छ, अनि अर्थतन्त्र चाहिन्छ, पैसाहरू चाहिन्छ। त्यसको व्यवस्था गर्ने काम भनेको हाम्रो कार्यपालिका अर्थात् सरकारले गर्ने गर्छ। यसरी राज्य सञ्चालनका लागि जुन प्रमुख तीनवटा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका अङ्गहरू छन्, त्यो अङ्गहरूको आफ्नै एउटा स्पष्ट सम्बन्ध रहेछ, उनीहरूको स्पष्ट अधिकार क्षेत्र छ, उनीहरूले त्यो अधिकार क्षेत्रभित्र रहेर स्पष्ट रूपमा, स्वतन्त्र रूपमा कामहरू गर्न पाउँछन् र उनीहरूको बिचमा एउटा स्पष्ट सम्बन्ध पनि निर्धारण गरिएको छ, निर्धारण छ, संविधानले एउटा स्पष्ट सम्बन्ध दिएको छ। अब त्यो सम्बन्धहरू के कस्ता रहेछ भनेर पनि तपाईँहरूले बुझिहाल्नुभयो। अब राजनैतिक दलको चर्चा गरौँ। राज्य सञ्चालनको लागि तीनवटा प्रमुख निकायहरू अथवा तीनवटा प्रमुख अङ्गहरूको बारेमा हामीले चर्चा गरिहाल्यौँ। अब एउटा देश, एउटा लोकतान्त्रिक देशमा राजनीतिक दलको पनि उत्तिकै भूमिका हुन्छ, विभिन्न पार्टीहरू हुन्छन्, तिनीहरूको पनि उत्तिकै भूमिका हुन्छ। अब त्यसको बारेमा हामीले यो पाठमा चर्चा गर्नेछौँ। राजनीतिक दल भनेको कुनै एउटा विचार बोकेको एउटा सङ्गठन भनेर बुझ्न सक्नुहुन्छ। राजनीतिक सङ्गठन एउटा निश्चित आइडियोलोजी, निश्चित विचार बोकेको विभिन्न व्यक्तिहरूको समूह, व्यक्तिहरूले सदस्यता लिएको एउटा समूह, एउटा त्यसलाई चाहिँ एउटा सङ्गठन, त्यसलाई हामी राजनीतिक दल भनेर भन्न सक्छौँ। अब राजनीतिक दलहरूको बारेमा यो पाठमा विभिन्न कुराहरू दिएको छ, विस्तृतमा चर्चा गरौँ है त। राजनीतिक दलहरूको सक्रियतामा नेपालमा 2072 साल असोज 3 गते संविधान सभाबाट नेपालको संविधान जारी भयो। जुन 2072 सालमा नेपालको संविधान जारी भयो, त्यो संविधान जारी गर्नुमा विभिन्न राजनीतिक दलहरूको महत्त्वपूर्ण भूमिका छ। राजनीतिक दलहरूबाटै चुनिएर जुन संविधान सभा सदस्यहरू निर्वाचित भएका थिए, त्यही संविधान सभा सदस्यहरूले नै नेपालको संविधान जारी गरेको हुन्। त्यसैले राजनीतिक दल नेपालको संविधान स्थापना गर्नमा नै उनीहरूको महत्त्वपूर्ण भूमिका छ। नेपाली जनताको हक अधिकारलाई संस्थागत गर्नका लागि यो संविधान नेपालको इतिहासमा महत्त्वपूर्ण उपलब्धि मानिएको छ। अब देशमा जुन जनताको हक अधिकारहरूलाई स्थापित गर्न, संस्थागत गर्नको लागि जुन संविधान स्थापना भयो, त्यो संविधान स्थापना गर्न राजनीतिक दलहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। राजनीतिक दलहरूले विभिन्न समयमा विभिन्न आन्दोलनहरू गरे। जस्तै नेपाली काङ्ग्रेस भन्ने राजनीतिक दलले 2007 सालमा राणा शासनलाई हटाएर प्रजातन्त्र स्थापनाको लागि महत्त्वपूर्ण भूमिका खेल्यो। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी, नेकपा एमाले, त्यस्तै नेकपा माओवादी केन्द्र लगायतका राजनीतिक दलहरूले पछि गएर देशबाट जुन एउटा मोनार्की छ अथवा राज संस्था छ, राजाको शासन छ, त्यसलाई हटाएर देशमा गणतन्त्र सङ्घीयता स्थापना गर्नको लागि महत्त्वपूर्ण आन्दोलनहरू गरेर जनताहरूको हक अधिकार स्थापित गरेका थिए। यसरी जुन देशको संविधान बनेको छ, जसले जनतालाई अधिकारहरू दिएको छ, त्यो अधिकारहरू दिनको लागि राजनीतिक दलहरूको प्रमुख भूमिका रहेछ भनेर हामी बुझ्न सक्छौँ। लोकतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण कुरा जनताबाट अनुमोदित भएर राजनीतिक दलहरूले शासन व्यवस्था सञ्चालन गर्नुभएकाले राजनीतिक दलहरूको भूमिका जिम्मेवार र बहुआयामिक हुन्छ। अब यदि कुनै देश एउटा लोकतान्त्रिक देश हो, डेमोक्रेटिक कन्ट्री हो भने त्यो देशमा शासकहरू जनताबाटै चुनित हुन्छन्। विभिन्न निर्वाचनहरूको माध्यमबाट शासकहरू जनताबाटै चुनिन्छन् र त्यो शासकहरू अथवा जुन प्रतिनिधिहरू छन् सरकार सञ्चालन गर्ने, त्यो प्रतिनिधिहरू विभिन्न राजनीतिक दलहरूबाट आएका हुन्छन् र त्यही राजनीतिक दलहरूबाट चुनिएर गएका व्यक्तिहरूले नै देश चलाउने भएकाले एउटा राजनीतिक दलहरूलाई एउटा लोकतान्त्रिक देशमा शासन सञ्चालन गर्नको लागि उनीहरूको महत्त्वपूर्ण भूमिका छ र उनीहरूको जिम्मेवारी भनेको बहुआयामिक छ। उनीहरूले थुप्रै क्षेत्रमा योगदानहरू दिएका हुन्छन् भनेर हामी बुझ्न सक्छौँ।
जनताको प्रतिनिधि भएर जनहितमा कार्य गर्ने तथा जनचाहना अनुरूप नियम कानुन बनाउने भूमिका पनि राजनीतिक दलहरूकै हो। अब जनताको प्रतिनिधि भएर जनताको एउटा निश्चित सोच छ, आइडियोलोजी छ, त्यसलाई प्रतिनिधित्व गरेर एउटा नियम कानुनहरू बनाउने, सरकार सञ्चालनको तहमा पुगिसकेपछि उनीहरूले नियम कानुनहरू बनाउने एउटा भूमिका भनेको राजनीतिक दलहरूकै हुन्छ भने उनीहरूले आफ्नै दलभित्र पनि यस्ता खाले सिद्धान्तहरू बोकेर यस्तो खाले कानुनहरू देशको लागि आवश्यक छ भनेर उनीहरूले छुट्टै एउटा विधि विधानहरू बनाएका हुन्छन् राजनीतिक दलहरूको र त्यो नियम कानुनहरू बनेका छन्, त्यसलाई पूर्ण कार्यान्वयन गराउने काम पनि हाम्रो राजनीतिक दलहरूकै हुन्छ। राजनीतिक दलबाट चुनिएर गएका प्रतिनिधिहरूले नै व्यवस्थापिका अथवा संसदबाट कानुनहरू बनाउने हुन्। त्यस्तै कार्यपालिकामा हुने जुन प्रधानमन्त्री छन् त्यो पनि राजनीतिक दलहरूबाटै गएका हुन्छन् र उनीहरूले व्यवस्थापिकाले बनाएको कानुनहरू पनि कार्यान्वयन गर्ने काम पनि राजनीतिक दलकै सदस्यहरूले गर्ने हो, जो प्रधानमन्त्रीको रूपमा चुनिएर गएको छ। यसरी हेर्दा राजनीतिक दलको एउटा महत्त्वपूर्ण भूमिका चाहिँ राज्यमा हुँदो रहेछ, देश र जनतामा अथवा देशको जनताको हक अधिकारहरू स्थापित गर्न र राज्यलाई एउटा समुन्नत राष्ट्र बनाउनको लागि, विकास गर्नको लागि र सम्पूर्ण क्षेत्रमा राजनीतिक दलको एउटा महत्त्वपूर्ण भूमिकाहरू हुँदो रहेछ भनेर तपाईँहरू बुझ्नुभयो। र यो भूमिकाहरूमध्ये पनि जुन राजनीतिक दलहरूको भूमिका छ त्यो भूमिकाहरूलाई मुख्य गरेर दुई पक्षमा चाहिँ हामीले डिस्कस गर्न सक्ने हुन्छ। एउटा भन्छ हित अभिव्यक्ति र अर्को भनेको हित संयुक्तिकरण। हित अभिव्यक्ति अन्तर्गत राजनीतिक दलहरूले के कस्ता भूमिकाहरू निर्वाह गर्छन् भन्ने विषयमा चर्चा गरौँ। यसमा जनतालाई सचेत बनाउने, विभिन्न मुद्दा मामिलाहरू विषयहरूमा जनतालाई सचेत बनाउने काम राजनीतिक दलहरूले गर्छन्। त्यस्तै जनताहरूलाई जागरण गराउने विभिन्न विषयहरूमा, त्यस्तै मानवाधिकार तथा सामाजिक न्याय प्रवर्धनमा क्रियाशील रहेर राजनीतिक दलहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छन्। यसलाई हामी हित अभिव्यक्ति भन्ने गर्छौँ। जनताका सर्वाङ्गीण हितका लागि जुन सामाजिक समस्याहरू हुन्छन् त्यो सामाजिक समस्याहरूलाई पहिचान गरेर तिनीहरूको समाधान गर्नको लागि चेतना जगाउने, त्यस्तै विकृति विसङ्गति विरुद्ध आवाज उठाउने अनि सरकारलाई अनि संसदलाई एउटा झकझक्याउने काम पनि हाम्रो हित अभिव्यक्ति अन्तर्गत राजनीतिक दलहरूले गरेका रहेछन्। यसरी राजनीतिक दलको एउटा महत्त्वपूर्ण भूमिका हुँदो रहेछ भनेर हामीले बुझ्यौँ। त्यस्तै अर्को एउटा भूमिका, अर्को पक्षमा हामीले भूमिकालाई हित संयुक्तिकरण भनेर भन्न सक्छौँ। हित संयुक्तिकरण अन्तर्गत राजनीतिक दलहरूले गर्ने कामहरूको बारेमा पनि चर्चा गरौँ। निर्वाचन मार्फत सत्तामा पुगेपछि आफ्नो घोषित कार्यक्रमहरू मार्फत विकासका गतिविधिहरू सञ्चालन गर्ने। अब निर्वाचन हुन्छ, निर्वाचन हुँदै गर्दा विभिन्न राजनीतिक दलहरूले भाग लिएका हुन्छन्। अब त्यो निर्वाचनबाट राजनीतिक दलहरूले एउटा म चाहिँ निर्वाचित भएपछि यस्तो कामहरू गर्छु है भनेर एउटा घोषणापत्रहरू सार्वजनिक गरेका हुन्छन्। म यदि देश सञ्चालन गर्ने संसदमा अथवा कार्यपालिकामा अथवा मन्त्री परिषदमा, प्रधानमन्त्रीमा, मन्त्रीमा पुगेँ भने मैले यो यो कामहरू देशको लागि गर्नेछु भनेर एउटा घोषणापत्रहरू सार्वजनिक गर्छन् र उनीहरू सत्तामा पुगिसकेपछि त्यो घोषणापत्रहरूलाई कार्यान्वयन गरेर विभिन्न कार्यक्रमहरू मार्फत विकासका गतिविधिहरू सञ्चालन गर्ने काम पनि हाम्रो राजनीतिक दलहरूले नै गर्ने गर्छन्। त्यस्तै राज्य सञ्चालन गर्ने कुराहरू भयो, देशमा सुशासन कायम गर्ने, त्यस्तै जनताको हितसँग सम्बन्धित विभिन्न गतिविधिहरू सञ्चालन गर्ने काममा चाहिँ हाम्रो राजनीतिक दलहरू अग्रसर हुने गर्छन्। यसरी राज्य सञ्चालनमा र जनताहरूको अधिकार स्थापना गर्न, देशको विकास गर्न राज्यमा एउटा विभिन्न राजनीतिक दलहरू, एउटा बहुदलीय प्रजातन्त्र, बहुदलीय लोकतन्त्रमा राजनीतिक दलहरूको महत्त्वपूर्ण भूमिका हुँदो रहेछ भनेर तपाईँहरूले बुझ्नुभयो। अब नेपालको संविधानमा राजनीतिक दल दर्ता गर्नको लागि अब राजनीतिक दलले देशमा यस्तो थुप्रै योगदानहरू दिँदो रहेछ, तर राजनीतिक दलहरू दर्ता चाहिँ कसरी गर्ने भन्ने विषयमा राजनीतिक दलको दर्ता सम्बन्धी विभिन्न व्यवस्थाहरू नेपालको संविधानमा गरिएको छ, त्यसको बारेमा चर्चा गरौँ। अब राजनीतिक दल दर्ता गर्ने काम चाहिँ हाम्रो निर्वाचन आयोगमा हुन्छ। निर्वाचन आयोगले विभिन्न राजनीतिक दलहरूलाई दर्ता गर्ने गर्छ। निर्वाचन आयोग भनेको देशमा निर्वाचन सञ्चालन गर्ने एउटा संवैधानिक निकाय हो। अब राजनीतिक दल दर्ता गर्नको लागि के कस्ता क्राइटेरियाहरू पुरा भएको हुनुपर्छ त भन्ने विषयमा चर्चा गरौँ है त। अब कुनै एउटा व्यक्तिले ल म एउटा नयाँ राजनीतिक दल खोल्छु, मेरो दलको नाम यो भन्दैमा उसले सिधै एउटा राजनीतिक दल स्थापना हुने त होइन, त्यसको लागि पनि केही न केही क्राइटेरियाहरू, केही न केही कुराहरू त पुरा गर्नु पर्ला, त्यसको बारेमा चर्चा गरौँ। दलको विधान र नियमावली लोकतान्त्रिक हुनुपर्ने। हरेक राजनीतिक दलको एउटा विधान हुन्छ, उनीहरूले राजनीतिक दल अथवा पार्टी कसरी सञ्चालन गर्ने भन्ने विषयमा एउटा विधान हुन्छ, विधान निर्माण गरिएको हुन्छ, नियमहरूको सङ्ग्रह अथवा नियमावली बनाइएको हुन्छ। त्यो नियमावली, त्यो विधान भनेको लोकतान्त्रिक हुनुपर्छ। लोकतान्त्रिक पद्धतिबाट त्यो दलको जुन प्रमुखहरू हुन्छन्, दलको अध्यक्षहरू अनि संयोजकहरू चुनिने जुन एउटा लोकतान्त्रिक पद्धतिबाट अथवा जनताले नै त्यो पार्टीका सदस्यहरूबाट नै एउटा लोकतान्त्रिक पद्धतिबाट चुनिने गरी एउटा स्पष्ट विधान भएको हुनुपर्छ राजनीतिक दल दर्ता हुनको लागि। त्यस्तै कम्तीमा 5 वर्षमा एकपटक सो दल सङ्घीय र प्रदेश तहका प्रत्येक दलको पदाधिकारीको निर्वाचन भएको हुनुपर्छ। अब 5-5 वर्षमा चाहिँ कम्तीमा 5-5 वर्षमा त्यो दलको जुन पदाधिकारीहरू छन्, अध्यक्ष, उपाध्यक्ष अनि सचिवहरू, महासचिवहरू छन् एउटा राजनीतिक दलको, त्यो राजनीतिक दलका विभिन्न पदाधिकारीहरूको कम्तीमा 5 वर्षमा एकपल्ट चाहिँ निर्वाचन भएको हुनुपर्छ। त्यस्तै दलका विभिन्न तहका समितिमा समावेशी प्रतिनिधित्वको व्यवस्था हुनुपर्छ। यो त हामीले पाठको हाम्रो सामाजिक अध्ययनको सुरुकै एकाइबाट अध्ययन गर्दै आएका छौँ। देशमा समानुपातिक प्रतिनिधित्वको सिद्धान्तको परिकल्पना गरेको छ हाम्रो संविधानले। अब त्यो समानुपातिक प्रतिनिधित्व अनुसार राजनीतिक दलमा पनि विभिन्न समितिहरूमा जस्तै एउटा अध्यक्ष, उपाध्यक्ष अथवा संयोजक, उपसंयोजक हुन्छ, त्यस्तै महासचिवहरू, महामन्त्रीहरू अनि सचिवहरू हुन्छन् एउटा राजनीतिक दलको केन्द्रीय तहमा। अब उनीहरूको त्यो छनौट गर्नको लागि पनि एउटा समावेशी प्रतिनिधित्वको व्यवस्था को अवलम्बन गरिएको हुनुपर्छ। महिलाहरू, दलितहरू, जनजातिहरू उनीहरूको सङ्ख्याको अनुपातमा जुन संविधानले भनेको छ त्यही अनुसार उनीहरूको प्रतिनिधित्व चाहिँ दलको जुन समितिमा हुनुपर्ने हुन्छ। र अब यति मान्यताहरू प्राप्त भइसकेपछि राजनीतिक दलले निर्वाचन आयोगमा आफ्नो निवेदन दर्ता गर्नुपर्छ। मेरो राजनीतिक दलमा यस्तो यस्तो विधानहरू छ, यस्तो यस्तो छ भनेर अब निर्वाचन आयोगमा म राजनीतिक दल दर्ता गरिपाऊँ भनेर एउटा निवेदन दर्ता गर्नुपर्ने हुन्छ। र निवेदनमा चाहिँ विभिन्न कुराहरू खुलाउनु पर्ने हुन्छ राजनीतिक दल दर्ता गर्नको लागि। जुन विवरणहरूमा दलको विधान, अब दलले के कस्तो कानुनमा आधारित भएर दल सञ्चालन हुने हो, त्यस्तै दलको घोषणापत्र, दलले के कस्ता क्षेत्रहरूमा काम गर्ने हो, त्यस्ता कुराहरू खुलाउनुपर्छ त्यो निवेदनमा। र त्यो बाहेक अन्य विवरणहरू खुलाउनु पर्ने हुन्छ। त्यो विवरणहरू के हुन सक्छन् भन्ने विषयमा चर्चा गरौँ। राजनीतिक दलको नाम हुनु पर्यो, जस्तै नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, नेकपा माओवादी केन्द्र, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका जुन राजनीतिक दलहरू छन्, यस्तै खालको एउटा राजनीतिक दलको नाम हुनुपर्छ निवेदनमा। त्यस्तै केन्द्रीय कार्यालय कहाँ बस्ने हो, केन्द्रीय समितिले काम कहाँ बसेर काम गर्ने हो भनेर एउटा केन्द्रीय कार्यालयको ठेगाना हुनुपर्ने हुन्छ। त्यस्तै राजनीतिक दलको कार्यकारिणी समिति जुन केन्द्रीय समिति हुन्छ, त्यो कार्यकारिणी समिति हुन्छ, त्यो समिति अथवा सो सरहको समितिको सदस्यहरूको नाम र पदाधिकारीहरू हुन्छन् पार्टी सञ्चालन गर्नको लागि, तिनीहरूको नाम र ठेगाना चाहिँ निवेदनमा स्पष्ट रूपमा खुलाइएको हुनुपर्छ। र राजनीतिक दलको आय व्ययको स्रोत, अब दल सञ्चालन गर्नको लागि त उनीहरूलाई पैसा चाहिन्छ, आय चाहिन्छ, अब त्यो आय स्रोत कहाँबाट जुटाउने हो, त्यो स्रोतको विवरण पनि उनीहरूले त्यसमा खुलाउनु पर्ने हुन्छ। यो प्रक्रियाहरू पुरा गरिसकेपछि निर्वाचन आयोगमा एउटा राजनीतिक दल चाहिँ दर्ता हुन पाउँछ। र राजनीतिक दल दर्ता भइसकेपछि त्यही अनुसार उसले निर्वाचनमा भाग लिने अनि देशको हितमा अन्य कामहरू के के गर्नुपर्ने हो त्यो कामहरू गर्नको लागि एउटा राजनीतिक दल निर्माण हुन्छ। अब समता, सशक्तिकरण, सकारात्मक विभेद आरक्षणका माध्यमबाट सामाजिक न्याय प्रत्याभूति दलहरू जिम्मेवार हुनुपर्छ। अब दलहरूले कसरी चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने विषयमा यहाँ चर्चा गरिएको छ। अब यसको बारेमा नेपालमा राजनीतिक दलहरूले नेपालमा जुन संविधान स्थापना गर्न अनि स्वतन्त्रता, जनताहरूको स्वतन्त्रताको रक्षा गर्न अनि विभिन्न समयमा जुन सिस्टम चेन्ज गर्नको लागि राजनीतिक दलहरूले के कस्ता भूमिकाहरू निर्वाह गरेका छन् भन्ने विषयमा त हामी पछाडिको एकाइमा हाम्रो विगत भन्ने जुन इतिहासको एकाइ छ त्यसमा विस्तृतमा चर्चा गर्ने नै छौँ। यो एकाइमा चाहिँ अब राजनीतिक दलहरू केतर्फ केन्द्रित हुनुपर्छ भन्ने विषयमा चर्चा गरिएको छ। राजनीतिक दलहरूले अब लोकतान्त्रिक मूल्य मान्यताहरूको अवलम्बन गर्नुपर्यो, देशका जनताहरूको हक अधिकारको संरक्षण गर्नुपर्यो, त्यस्तै जनताहरूलाई राजनीतिक रूपमा सचेत बनाउने काम गर्नुपर्यो, त्यस्तै विभिन्न देशले खोजेको परिवर्तनको लागि काम गर्नुपर्यो, जनताको अधिकार स्थापना गर्नको लागि निरन्तर पहल गर्नुपर्यो, सरकारलाई जुन व्यवस्थापिका छ संसदलाई झकझक्याउने काम गर्नुपर्यो, त्यस्तै देशमा एउटा शासन सत्ताको एउटा दिगो र स्थायी शासन व्यवस्था स्थापना गर्नको लागि राजनीतिक दलहरूले भूमिका निर्वाह गर्नुपर्यो। देशमा स्थिरताको आवश्यकता छ। देश विकास हुनु नसक्नुको एउटा प्रमुख कारण भनेको राजनीतिक अस्थिरता हो। त्यो राजनीतिक अस्थिरतालाई समाधान गरेर देशमा स्थिरता स्थापना गर्नको लागि राजनीतिक दलहरूले भूमिका निर्वाह गर्नुपर्यो। त्यस्तै देशमा एउटा योग्य र सक्षम व्यक्तिलाई नेतृत्व चयन गर्न पनि जनता एउटा राजनीतिक दलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। त्यस्तै लोकतन्त्रको संरक्षण गर्नुपर्यो, मानवाधिकारको संरक्षण र प्रवर्धन गर्ने काम गर्नुपर्यो। यस्ता कामहरू गर्नको लागि देशमा शान्ति, सुरक्षा, स्थिरता स्थापना गर्ने, विकास गर्ने, कानुन स्थापना गर्ने, जनताको हक अधिकारहरू स्थापना गर्ने कामको लागि चाहिँ राजनीतिक दलले एउटा महत्त्वपूर्ण भूमिकाहरू दिनुपर्ने आवश्यकता छ आजको दिनमा भनेर यसरी केही कुराहरू यहाँ लेखिएको छ। तपाईँहरूलाई परीक्षामा राजनीतिक दलहरूले नेपालमा राजनीतिक दलहरूको भूमिका के छन्, अब देशमा राजनीतिक दलहरूले कस्ता खाले भूमिका निर्वाह गर्नु पर्ला अहिलेको देशको आवश्यकता अनुसार भनेर तपाईँहरूलाई जुन उच्च दक्षताबाट लामो प्रश्न सोधिन्छ त्यसबाट पनि प्रश्न सोध्न सकिन्छ। यस्ता कुराहरूलाई ध्यानमा राख्नु होला। कस्तो भने मैले जस्तै अब देशमा जनताहरूको अधिकारको संरक्षण गर्नु पर्यो, देशमा राजनीतिक स्थिरता कायम गर्नु पर्यो, जनताहरूको मुद्दा मामिलाहरू उठाउनु पर्यो, देश विकास गर्नु पर्यो, लोकतन्त्रको मूल्य मान्यताहरूको संरक्षण गर्नु पर्यो, मानवाधिकारको संरक्षण गर्नु पर्यो, देशमा शान्ति सुव्यवस्था कायम गर्नु पर्यो। यस्ता खाले कुराहरू राजनीतिक दलहरूको भूमिकाहरू हुन्। यो भूमिकाहरू पुरा गर्नुपर्ने हुन्छ र नेपाललाई अहिलेको जुन अवस्था छ अहिलेको अवस्थासम्म ल्याइ पुर्याउनको लागि राजनीतिक दलहरूले थुप्रै भूमिकाहरू निर्वाह गरेका छन्। त्यो भूमिकाहरू के कस्ता भूमिकाहरू निर्वाह गरेका छन् भन्ने विषयमा हामी आउने भिडियोहरूमा अन्य एकाइहरूमा चर्चा गर्नेछौँ। अब हामी पाठ 5 मा जाउँ। अब पाठ 5 मा निर्वाचन प्रक्रिया र त्यसमा नागरिकको भूमिकाको बारेमा चर्चा गरिएको छ। अब देशमा एउटा लोकतान्त्रिक देश भइसकेपछि त्यसमा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबै चुन्नको लागि एउटा निर्वाचन हुने गर्छ। जनताले लोकतान्त्रिक पद्धतिमा जनताले आफूले चाहेका शासकहरू अथवा प्रतिनिधिहरू चुन्न पाउने अधिकार लोकतन्त्रले हामीलाई दिएको छ, संविधानले हामीलाई दिएको छ। त्यसको लागि विभिन्न समय समयमा, विभिन्न समयावधिमा, जस्तै प्रतिनिधि सभाको 5 वर्षको अवधिमा एउटा निर्वाचन हुन्छ, स्थानीय तहको निर्वाचन हुन्छ। अब त्यो निर्वाचन प्रक्रिया, निर्वाचन कसरी हुन्छ र त्यो निर्वाचन प्रक्रियामा नागरिकहरू, हामी एज अ सिटिजन हाम्रो भूमिकाहरू के कस्ता हुन्छ भन्ने विषयमा यो पाठमा हामी चर्चा गर्नेछौँ। लोकतान्त्रिक पद्धतिमा नागरिकले आफ्नो प्रतिनिधि चुन्ने प्रक्रियालाई निर्वाचन भनिन्छ। लोकतान्त्रिक पद्धतिमा अब जनताले आफ्नो शासक अथवा आफ्नो प्रतिनिधि आफै चुन्न पाउने व्यवस्था जुन लोकतन्त्र छ, लोकतन्त्रमा लोकतन्त्र भनेको त्यही नै हो। अब त्यसमा जुन प्रक्रिया छ, जनताले कुन प्रक्रियाबाट आफ्नो शासक अथवा प्रतिनिधि चुन्छन् भन्ने त्यो प्रक्रियालाई चाहिँ हामी निर्वाचन भन्ने गर्छौँ, इलेक्सन भन्छ। यसको बारेमा तपाईँहरूलाई डिटेलमा भनिराख्नु आवश्यक नहोला। निर्वाचन लोकतान्त्रिक शासन पद्धतिको आधार हो। लोकतान्त्रिक शासन प्रणालीमा जनताले जनताद्वारा शासन गर्ने जुन एउटा पद्धति छ, त्यसमा जनताले आफूले चाहेको शासक अथवा प्रतिनिधिलाई चुन्नको लागि लोकतन्त्रको एउटा प्रमुख आधारशिला भनेको निर्वाचन हो। यस प्रक्रिया मार्फत नागरिकहरूले आफ्ना प्रतिनिधि छान्ने अधिकार प्रयोग गर्छन्। निर्वाचनकै माध्यमबाट नागरिकहरूले आफ्नो प्रतिनिधि छान्ने हो। त्यस्तै निर्वाचन प्रक्रियालाई प्रभावकारी बनाउनको लागि नागरिकको पनि एउटा सक्रिय भूमिका अथवा जिम्मेवार भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसको बारेमा नागरिकले के कस्ता भूमिकाहरू निर्वाचन निर्वाह गर्ने हो भनेर पाठको टाइटलले नै भनेको छ। हामीले त्यो कुराहरू पनि बुझ्नुपर्नेछ। पहिला हामी निर्वाचन प्रक्रियाको बारेमा कुरा गरौँ। निर्वाचन प्रक्रिया सामान्यतया 3 चरणमा सम्पन्न हुन्छ। निर्वाचन प्रक्रिया देशको विभिन्न तहको लागि निर्वाचन प्रक्रियाहरू हुन्छन्। जस्तै प्रतिनिधि सभाको निर्वाचन हुन्छ, प्रतिनिधि सभामा पनि प्रत्यक्ष र समानुपातिकको निर्वाचन हुन्छ। अब त्यो निर्वाचन, त्यस्तै स्थानीय तहको निर्वाचन हुन्छ, प्रदेश सभाको निर्वाचन हुन्छ। त्यो विभिन्न तहहरूको निर्वाचनको लागि एउटा सामान्य एउटा चरणहरू पुरा गर्नुपर्ने हुन्छ। त्यो चरणहरू भनेको पहिला भनेको मतदाता नामावली चरण तयार गर्ने पहिलो चरण भनेको। अब निर्वाचन आयोगले चाहिँ विभिन्न समयमा व्यक्तिहरू अब उमेर समूह तोकिएको हुन्छ, 18 वर्ष, 16 वर्ष, विभिन्न देशहरूमा कुनै देशमा कति, कुनै देशमा कति, नेपालमा 18 वर्ष पुगेपछि भोट हाल्नु पाउने एउटा सिद्धान्त छ। त्यो सिद्धान्त अनुसार एक व्यक्ति 18 वर्ष पुग्यो र ऊ यदि योग्य छ भने त्यसको नामावली चाहिँ निर्वाचन आयोगले सङ्कलन गर्छ। भोट हाल्नको लागि योग्य व्यक्ति भनेर नामावली र उसको बायोमेट्रिकहरू विभिन्न डाटाहरू सङ्कलन गर्छ र त्यो सङ्कलन गरिसकेपछि उसले चुनावको समयमा एउटा फोटोसहितको मतदाता नामावली प्रकाशन गर्छ। अब यो व्यक्तिहरूले चाहिँ भोट हाल्न पाउनेछन्, उनीहरूको चाहिँ क्राइटेरिया उमेरसम्म पुगेको छ, उनीहरूले चाहिँ भोट हाल्न पाउँछन् भनेर एउटा फोटोसहितको मतदाता नामावली निर्वाचन आयोगले प्रकाशन गर्छ र चुनाव अघि चाहिँ मतदाता परिचय पत्र वितरण गर्छ। अब निर्वाचन आयोगले जुन हरेक जिल्लामा आफ्नो निर्वाचन कार्यालयहरू हुन्छ, त्यहाँबाट हरेक व्यक्तिहरूको भोट हाल्नका लागि योग्य सक्षम व्यक्तिहरूको डाटाहरू सङ्कलन गर्छ र चुनावको समयमा मतदाता नामावली प्रकाशन गर्छ र चुनाव अघि त्यो भोट हाल्न पाउने व्यक्तिहरूलाई एउटा भोटर कार्ड भन्छ नि, मतदाता परिचय पत्र, त्यो पनि वितरण गर्छ। अब मतदाता परिचय पत्रमा हाम्रो फोटो हुन्छ, त्यहाँ हाम्रो नाम हुन्छ, जन्ममिति हुन्छ, नागरिकता नम्बर हुन्छ, त्यस्ता खाले डिटेलहरू खुलाएर एउटा मतदाता परिचय पत्र वितरण गर्छ र त्यही परिचय पत्र देखाएर चाहिँ हामीले भोट हाल्न पाउने हो। हामीले भोट हाल्न पाउने आधार भनेको एउटा भनेको हाम्रो मतदाता नामावली, जुन निर्वाचन आयोगले प्रकाशन गरेको मतदाता नामावली छ, त्यसमा हाम्रो नाम हुनु पर्यो र हामीसँग भोट हाल्नको लागि हामीसँग एउटा मतदाता परिचय पत्र, एउटा आइडेन्टिटी कार्ड हुन्छ नागरिकता जस्तै, त्यो परिचय पत्र भयो भने हामी भोट हाल्नको लागि अथवा निर्वाचन प्रणालीमा भाग लिनको लागि योग्य छौँ भन्ने कुरा बुझिन्छ। अर्को चरण भनेको उम्मेद्वार मनोनयन। अब विभिन्न तहमा जस्तै प्रतिनिधि सभाको केसमा प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी दिन्छन् विभिन्न राजनीतिक दलका व्यक्तिहरूले अथवा स्वतन्त्र उम्मेदवारहरूले आफ्नो उम्मेदवारी दिन्छन्। त्यस्तै स्थानीय तहको निर्वाचन हुन लागेको छ भने स्थानीय तहमा प्रमुख, उपप्रमुख, त्यस्तै विभिन्न वडाध्यक्षहरू, वडा सदस्यहरू, तिनीहरूले आफ्नो जुन तह छ, आफ्नो पद छ, त्यसको लागि विभिन्न उम्मेदवारहरूले उम्मेदवारी दर्ता गर्छन् र त्यो पनि निर्वाचन आयोगमा नै दर्ता हुने गर्छ। र अब दर्ता भइसकेपछि उनीहरूले निर्वाचनको प्रचार प्रसार गर्छन्। प्रचार प्रसार भनेपछि अब मलाई भोट हाल्नु होला, मैले यो यो नीति कार्यक्रमहरू ल्याउने हो, यसरी चाहिँ मैले काम गर्ने हो, यसरी विकास गर्ने हो, यसरी जनताको पक्षमा मैले काम गर्ने हो भनेर प्रचार प्रसार गर्दै जनता सामु आफ्नो विभिन्न विचारहरू, नीति कार्यक्रमहरू राख्छन्। अब त्यो राखिसकेपछि एउटा मतदानको समय आउँछ, भोट हाल्ने दिन आउँछ। त्यो भोट हाल्ने दिनमा एउटा निर्वाचन आयोगले विभिन्न मतदान केन्द्रहरू तोकेको हुन्छ। त्यो मतदान केन्द्रहरूमा अब जनताले गोप्य रूपमा मतदान गर्छन् अथवा गोप्य रूपमा अरू कसैलाई नदेखाएर मैले यो व्यक्तिलाई भोट गरेँ भनेर कसैलाई भनिराख्नु आवश्यक हुँदैन। उनीहरूले गोप्य रूपमा चाहिँ मतदान गर्छन् आफूलाई तोकिएको मतदान केन्द्रमा गएर। अब त्यो मतदान गरिसकेपछि मतगणना हुन्छ। अब जनताले कुन पार्टीलाई, कुन व्यक्तिलाई कति मत दिए भनेर गणना हुन्छ, गन्ने काम हुन्छ र कसले जित्यो त, को चाहिँ पहिलो भयो त भनेर अब परिणामको घोषणा हुन्छ। र परिणामको घोषणा भएपछि जुन तहको लागि निर्वाचन भएको हो त्यो तहमा व्यक्ति चाहिँ अब निर्वाचित हुन्छ अथवा त्यो व्यक्ति चाहिँ त्यहाँ सेलेक्ट हुन्छ। यसरी चाहिँ हाम्रो निर्वाचन हुने गर्छ। र अब त्यसमा एउटा निर्वाचन अधिकृतको काम भनेर पनि तपाईँहरूलाई पाठमा दिएको छ। निर्वाचन अधिकृत भनेको को हो त, निर्वाचन गराउनको लागि निर्वाचन अधिकृत को हो, यसले कस्ता खाले भूमिकाहरू निर्वाह गर्छ भन्ने विषयमा चर्चा गरौँ। निर्वाचन अधिकृत भनेको निर्वाचन आयोगद्वारा नियुक्त गरिएको त्यो जिम्मेवार सरकारी अधिकारी हो जसले तोकिएको निर्वाचन क्षेत्र वा मतदान केन्द्रमा निर्वाचन प्रक्रिया निष्पक्ष, स्वतन्त्र र कानुन अनुसार सञ्चालन गर्ने जिम्मेवारी वहन गर्छ। अब जुन निर्वाचन हुने गर्छ समय समयमा, निर्वाचनलाई एउटा निष्पक्ष बनाउनको लागि, स्वतन्त्र बनाउनको लागि र कानुन अनुसार निर्वाचनलाई एउटा गराउनको लागि जिम्मेवारी वहन गर्ने एउटा व्यक्ति हो, सरकारी अधिकारी हो, अधिकृत हो। त्यो भनेको निर्वाचन अधिकृत हो जसले मतदान केन्द्रमा गएर मतदानलाई चाहिँ निष्पक्ष, स्वतन्त्र र कानुन अनुसार सञ्चालन गर्ने गराउने काम चाहिँ निर्वाचन अधिकृतले गर्दो रहेछ। निर्वाचन अधिकृतको कामहरू के के हुन्छन् त त्यसमा चर्चा गरौँ। निर्वाचन प्रक्रियालाई समन्वय र व्यवस्थापन गर्ने, निर्वाचन प्रक्रियाका लागि आवश्यक समन्वयहरू गर्ने, निर्वाचन केन्द्र जुन निर्वाचन केन्द्रमा आफूलाई खटाइएको छ त्यो स्थानको व्यवस्थापन गर्ने, त्यस्तै मतदान केन्द्रहरूको स्थापना गर्ने र त्यसलाई सञ्चालन गर्ने, त्यस्तै मतपत्र र निर्वाचन सामग्रीहरू जुन हरेक निर्वाचन क्षेत्रमा पठाइएको हुन्छ त्यसको सुरक्षा गर्ने काम गर्छ। त्यस्तै निर्वाचन र कानुन सम्बन्धी आचार संहिता लागू गर्ने, जस्तै अब निर्वाचन हुने भइसकेपछि त्यसमा विभिन्न कानुनहरू हुन्छन् निर्वाचन सम्बन्धी, अनि विभिन्न आचार संहिताहरू हुन्छन् जनताले त्यस्तै उम्मेदवारहरूले पालना गर्नुपर्ने, त्यो आचार संहिताहरू लागू गर्ने गराउने काम पनि निर्वाचन अधिकृतले गर्छ। त्यस्तै गोप्य र निष्पक्ष रूपमा मतदान सुनिश्चित गर्ने, कसैको लोभमा, भ्रममा, डरमा नगरिकन स्वतन्त्र रूपमा आफूलाई चाहेको एउटा उम्मेदवारलाई भोट हाल्नको लागि एउटा गोप्य र निष्पक्ष रूपमा मतदान गर्ने वातावरण सुनिश्चित गर्ने काम पनि आफ्नो निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतले गर्ने गर्छ। त्यस्तै विवाद तथा गुनासोको समाधान गर्ने, जुन निर्वाचन क्षेत्रमा उसलाई खटाइएको छ त्यो निर्वाचन क्षेत्रमा यदि कुनै विवादहरू भए, जनताले कुनै विषयमा गुनासो गरे भने त्यसको समाधान गर्ने, कानुन अनुसार समाधान गर्ने काम पनि हाम्रो निर्वाचन अधिकृतले गर्ने गर्छ। र निर्वाचन सम्पन्न भइसकेपछि मतगणना गराउने, मतगणना गर्ने विभिन्न कर्मचारी हुन्छन्, त्यो कर्मचारीहरूलाई खटाएर मतको गणना गर्ने अथवा गन्ने र त्यसको नतिजा के आउँछ त्यसलाई चाहिँ माथिल्लो तहमा निर्वाचन आयोगमा अथवा अन्य जुनसुकै निकाय छ माथिल्लो तहमा पठाउने काम चाहिँ निर्वाचन अधिकृतले गर्ने गर्छ। यसरी निर्वाचन सञ्चालन गर्नको लागि निर्वाचन अधिकृतको पनि एउटा महत्त्वपूर्ण भूमिका हुने रहेछ। अब पाठको मुख्य विषयवस्तु निर्वाचन प्रक्रियामा नागरिक, हामी एज अ सिटिजन हाम्रो भूमिकाहरू के कस्ता हुन्छन् भन्ने विषयमा चर्चा गरौँ। अब निर्वाचनलाई एउटा सफल, निष्पक्ष र पारदर्शी बनाउन नागरिकको पनि एउटा महत्त्वपूर्ण बहुआयामिक भूमिका हुने गर्छ। पहिलो भनेको निर्वाचनमा भाग लिनु हो। अब निर्वाचनमा भाग लिनको लागि आफ्नो मतदाता नामावलीमा आफ्नो नाम दर्ता गराउने, आफ्नो जिल्लामा तोकिएको निर्वाचन कार्यालय जुन छ त्यहाँ गएर आफ्नो नाम दर्ता गराउने, यदि आफ्नो उमेर पुग्यो, आफू सक्षम भयो भने मतदाता नामावलीमा आफ्नो नाम दर्ता गराउने र मतदानमा सहभागी हुने काम चाहिँ नागरिकको भूमिका हो। यो आफूलाई दिएको, आफूले मताधिकारको प्रयोग गरेर एउटा आफ्नो प्रतिनिधि छान्न पाउने अधिकार जुन हामीलाई संविधानले दिएको छ त्यो अधिकारको उपयोग गर्नुपर्ने भनेको नागरिकको एउटा प्रमुख भूमिका हो, कर्तव्य हो। योग्य नागरिकले अनिवार्य रूपमा मतदान गरी आफ्नो संवैधानिक मताधिकारको उपयोग गर्नुपर्ने हुन्छ। यो भनेको उसको कर्तव्यको कुरा हो। त्यस्तै उम्मेदवारको नीति, आचरण र क्षमता बुझेर मत हाल्ने, उम्मेदवारको जुन नीति के कस्ता नीतिहरू दिएको छ, आचरणहरू के कस्ता दिएको छ, उम्मेदवारको के कस्ता आचरणहरू छन्, उसको क्षमता के कस्तो छ देशलाई सञ्चालन गर्नको लागि अथवा उसले जुन तहको लागि, जुन पदको लागि उम्मेदवारी दिएको छ त्यो पदमा पुगेर काम गर्नको लागि उसँग के कस्ता क्षमताहरू छ त्यो सबै हेरेर मत हाल्ने अथवा मासुमा रक्सीमा नबिकेर उम्मेदवारलाई चिनेर उम्मेदवारको नीति, आचरण, क्षमता बुझेर मत हाल्नु पनि एउटा नागरिकको कर्तव्य हो। त्यस्तै कुनै उम्मेदवारले यदि उसलाई लोभ, डर अथवा दबाब दिएको छ, लोभ देखाएको छ, म तिमीलाई जितेपछि यस्तो काम लगाइदिन्छु, यति पैसा दिन्छु भनेर लोभ देखाएको छ अथवा मलाई भोट हालिदिनुहोस् भने यस्तो गर्छु भनेर डर देखाएको छ अथवा दबाब दिएको छ भने त्यस्तो अवस्थामा त्यस्तो दबाबमा डरमा नपरेर आफूले स्वतन्त्र रूपमा निर्णय लिएर मतदान गर्नु पनि एउटा मतदाताको भूमिका हो, नागरिकको भूमिका हो। त्यस्तै अनियमितता देखेमा सम्बन्धित निकायलाई जानकारी गर्नु। कानुनले निर्वाचनको समयमा यो यो आचार संहिताहरू, यो यो कानुनहरू चाहिँ पालना गर्नुपर्छ भनेर भनेको हुन्छ। अब त्यो कानुनहरू पालना नभएको देखेमा, अनियमितता देखेमा चाहिँ सम्बन्धित निकायलाई, प्रहरी कार्यालय हुनसक्छ, निर्वाचन आयोग हुनसक्छ अथवा तोकिएका अन्य सम्बन्धित निकायहरूमा उजुरी दिनु अथवा जानकारी गराउनु पनि एउटा नागरिकको कर्तव्य हो निर्वाचनको समयमा। त्यस्तै गलत सूचना विरुद्ध सजग रही लोकतान्त्रिक मूल्यको संरक्षण गर्नु। गलत सूचना निर्वाचनको समयमा थुप्रै गलत सूचनाहरू आएका हुन्छन्। अहिले त झन् सामाजिक सञ्जालको जमाना छ, सामाजिक सञ्जालमा थुप्रै गलत सूचनाहरू आएका हुन्छन्। त्यस्ता गलत सूचनाहरूमा आफू सजग रहने र आफ्नो लोकतान्त्रिक मूल्यको संरक्षण गर्नको लागि स्पष्ट रूपमा आफूले चाहेको, आफूले सक्षम देख्ने मतदातालाई भोट हाल्नु भनेको एउटा नागरिकको दायित्व हो, कर्तव्य हो। यो भनेको निर्वाचनको समयमा नागरिकले पुरा गर्नुपर्ने भूमिकाहरू हुन्। सो यसरी हाम्रो यो पाठ समाप्त हुन्छ। यो पाठमा तपाईहरुले मुख्य बुझ्नुपर्ने भनेको निर्वाचन कसरी सञ्चालन हुन्छ, निर्वाचनको प्रक्रिया बुझ्नु पर्यो। त्यस्तै निर्वाचन अधिकृतले के कस्ता कामहरू गर्ने गर्छन् त्यसको बारेमा बुझ्नु पर्यो र निर्वाचन सम्पन्न गर्नको लागि नागरिकले आफ्नो तहबाट के कस्ता भूमिकाहरू निर्वाह गर्न सक्छ अथवा गर्नुपर्ने हुन्छ भन्ने विषयमा यो पाठबाट तपाईहरुले बुझ्नुपर्नेछ।
अब हामी अर्को पाठतर्फ जाउँ। अर्को पाठ छ मानव अधिकार। मानव अधिकार यो विश्वव्यापी चासोको विषय हो। मानव अधिकार, ह्युमन राइट्सको कुराहरू थुप्रै समयमा थुप्रै विषयहरूमा यसको कुराहरू सुनिराख्नु भएको होला तपाईँहरूले। अब मानव अधिकार भनेको के हो, यसको सुरुवात कसरी भयो अनि मानव अधिकारको लागि के कस्ता व्यवस्थाहरू गरिएका छन् भन्ने कुरा बुझ्नको लागि मानव अधिकारको अवधारणा बुझौँ पहिला। मानव अधिकार भनेको के हो त, त्यो तपाईँहरूले सबैलाई जानकारी छ। व्यक्तिले मानव भएको नाताले अथवा एउटा मानिस भएर जन्मिसकेपछि उसले पाउनुपर्ने जुन आधारभूत अधिकारहरू छन् संसारभरका सबै नागरिकहरूले, अब देश फरक होस् अथवा सिमाना फरक होस्, फरक जाति होस्, भाषा होस्, धर्म होस्, जेसुकै भए पनि एउटा मानव भएर जन्मिसकेपछि मानवले पाउनुपर्ने एउटा आधारभूत अधिकारको सूची भनेको मानव अधिकार हो। यसलाई मानिसको जन्मसिद्ध अधिकार पनि भन्ने गरिन्छ। अब यो भनेको व्यक्तिमा जाति, धर्म, लिङ्ग, अपाङ्गता, राष्ट्रियता, सामाजिक आर्थिक अवस्था, राष्ट्रको सिमाना आदि कुनै पनि कुरा हेरिँदैन। मानव अधिकार कुनै पनि कुरामा भेदभाव बिना व्यक्तिलाई मानव अधिकार अथवा विभिन्न आधारभूत अधिकारहरू दिइन्छ भने त्यस्तो खालको अधिकार भनेको मानव अधिकार हो। मानव अधिकारको सुरुवात कहाँबाट भएको थियो भन्ने विषयमा कुरा गरौँ। मानव अधिकार सम्बन्धी पहिलो अभिव्यक्ति दिने व्यक्ति रुजवेल्ट थिए। अब उनले सन् 1948 डिसेम्बर 10 मा संयुक्त राष्ट्रसङ्घको साधारण सभामा मानव अधिकारसँग सम्बन्धी विश्वव्यापी घोषणापत्र जारी गरेका थिए। अब जुन संयुक्त राष्ट्रसङ्घको बैठक भएको थियो 1948 डिसेम्बर 10मा संयुक्त राष्ट्रसङ्घको साधारण सभा भएको थियो। त्यो सभाबाट मानव अधिकार सम्बन्धी एउटा विश्वव्यापी घोषणापत्र चाहिँ पारित भएको थियो अथवा जारी भएको थियो। मानव अधिकारको घोषणापत्रमा 30वटा धाराहरू रहेका छन्। यो घोषणापत्रमा चाहिँ 30वटा धाराहरू रहेका छन्। जसरी संविधानका धाराहरू हुन्छन् त्यो धाराहरू जस्तै यो मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा पनि 30वटा धाराहरू रहेका थिए र मानव अधिकारको विश्वव्यापी घोषणापत्रको धारा 1मा सबै व्यक्ति जन्मजात स्वतन्त्र हुन्छ भन्ने कुरा उल्लेख गरिएको छ। 30वटा धाराहरूमध्ये धारा 1ले हामीलाई के अधिकार दिएको छ भन्दा संसारका सबै व्यक्तिहरू जन्मजात रूपमा स्वतन्त्र हुन्छन् भन्ने हामीलाई एउटा अधिकार दिएको छ। त्यस्तै सबैको समान प्रतिष्ठा हुन्छ र अधिकार हुन्छ भन्ने कुरा पनि हाम्रो यो घोषणापत्रमा उल्लेख गरिएको छ। यो मानिसलाई मानिसका रूपमा स्वतन्त्र रही मानवीय मर्यादा र यथोचित सम्मानका साथ बाँच्न पर्ने आवश्यक पर्ने अधिकार हो। व्यक्तिलाई अब मानव भइसकेपछि आफ्नो आधारभूत मानवीय मर्यादाहरू छन्, त्योहरू पुरा गर्दै स्वतन्त्र भएर सम्मानका साथ बाँच्नको लागि पाउने अधिकार भनेको मानव अधिकार हो। आत्मसम्मानका साथ समाजमा सम्मानित भई बाँच्न यस अधिकारको आवश्यकता पर्दछ। यो मानिसको जन्मसिद्ध प्राकृतिक एवं आधारभूत अधिकार हो। मानव अधिकार भनेको मैले अघिदेखि नै भन्दै आएको छु, जन्मेपछि जन्मसिद्ध रूपमा उसले पाउने अधिकार, प्राकृतिक रूपमा पाउने एउटा आधारभूत अधिकार भनेको मानव अधिकार हो। मानव अधिकारको कुरा गर्नुपर्दा नेपालमा मानव अधिकार कसरी स्थापित गरिएको छ भन्दा मानव अधिकार ऐन 2061 चाहिँ हाम्रो एउटा ऐन छ, कानुन छ। त्यो कानुनले चाहिँ मानव अधिकार व्यक्तिको जीवन, स्वतन्त्रता, समानता, मर्यादासँग सम्बन्धित हुने कुरा उल्लेख गरेको छ त्यो कानुनमा, मानव अधिकार ऐनमा। यस्ता अधिकार संविधान तथा अन्य प्रचलित कानुनद्वारा प्रदान गरिएका तथा नेपाल पक्ष भएको मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा निहित अधिकार हुन्। अब यो अधिकारमा चाहिँ के कस्ता छन् भन्दा नेपालले जुन मानव अधिकार सम्बन्धी विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू भएका छन् त्यो सन्धि सम्झौतामा नेपाल सहभागी भएको छ भने त्यो सन्धि सम्झौताले प्रदान गरेको अधिकारहरू यहाँ समेटिएको छ यो मानव अधिकार ऐनमा। नेपालमा मानव अधिकारको संरक्षणका लागि विक्रम सम्वत 2057मा राष्ट्रिय मानव अधिकार आयोगको स्थापना भएको छ। अब मानव अधिकार संरक्षण गर्नको लागि संवैधानिक आयोगको रूपमा हाम्रो 2057 सालमा विक्रम सम्वत 2057 सालमा मानव अधिकार आयोगको पनि स्थापना भएको छ। यो आयोगले चाहिँ देशमा भएका नागरिकहरूको मानव अधिकार सुनिश्चित भए नभएको विषयमा चासो चर्चा राख्ने र त्यसको लागि सरकारहरू अथवा सम्बन्धित निकायहरूलाई खबरदारी गर्ने कामहरू पनि गर्छ। विश्वव्यापी मानव अधिकारको सन्धि सम्झौतामा नेपालले प्रतिबद्धता जनाएको मात्र होइन, सो अनुकूल कानुन निर्माण गरी कार्यान्वयनमा ल्याउने प्रतिबद्धता जनाएको छ। अब विश्वव्यापी रूपमा मानव अधिकार सम्बन्धी जुन सन्धि सम्झौताहरू भएका छन् त्यसमा नेपालले भाग पनि लिएको छ र त्यो मानव अधिकारहरूलाई स्थापना गर्नको लागि आवश्यक कानुनहरू निर्माण गरेर मानव अधिकारहरूलाई कार्यान्वयनमा ल्याउने प्रतिबद्धता पनि जनाएको छ। जस्तै मानव अधिकार ऐन बनेको छ, त्यस्तै मानव अधिकार आयोगको स्थापना भएको छ, त्यस्तै संविधानमा विभिन्न मौलिक हकहरूमा मानव अधिकारका विभिन्न कुराहरूले समेटिएको छ। यसरी चाहिँ नेपालले मानव अधिकारको प्र्याक्टिस गरेको हामी देख्न सक्छौँ। र हामीले सुरुमा जुन मानव अधिकारको विश्वव्यापी घोषणापत्रको कुरा गरेका थियौँ, त्यो घोषणापत्रको मुख्य सार अथवा त्यो घोषणापत्रले के के कुराहरू मानवलाई के के विषयमा अधिकार दिएको छ भन्ने विषयमा सरसर्ती हेरौँ। सबै व्यक्तिको स्वतन्त्र अस्तित्व र अधिकार हुन्छ। जात जाति धर्म भाषा आदिका नाममा कसैलाई भेदभाव गरिने छैन। हरेक व्यक्तित्व स्वतन्त्रपूर्वक जिउन, सुरक्षित रहन र बाँच्ने अधिकार हुन्छ। कुनै पनि व्यक्तिलाई अनावश्यक दण्ड सजाय वा अमानवीय व्यवहार गर्न पाइने छैन। हरेक व्यक्तिले समान कानुनको प्रयोग गर्ने र कानुनको प्रयोगमा भेदभाव हुने छैन अथवा जुन कानुन निर्माण भएको छ त्यो कानुनको पालना गर्दा चाहिँ हरेक व्यक्तिलाई समान दिइन्छ, कानुन सबैको लागि बराबर हुन्छ भन्ने पनि यसमा यसको सार हो। त्यस्तै कुनै पनि व्यक्तिलाई बिना कारण जेलमा अथवा थुनामा राख्न पाइँदैन, देश निकाला गर्न पाइँदैन, नजरबन्दमा राख्न पाइँदैन। यस्तो खाले अधिकार पनि हामीलाई मानव अधिकारको विश्वव्यापी घोषणापत्रले दिएको छ। त्यस्तै वाक स्वतन्त्रता हुन्छ, व्यक्तित्व बोल्न पाउने, स्वतन्त्र रूपमा बोलेर आफ्नो विचारहरू व्यक्त गर्न पाउने स्वतन्त्रता छ। त्यस्तै स्वतन्त्र रूपमा आवत जावत गर्न पाउने, हिँडडुल गर्न पाउने अधिकार पनि सबै नागरिकहरूलाई रहेको छ। त्यस्तै महिला र पुरुषलाई आपसी सहमतिमा वैवाहिक जीवन बिताउने अधिकार पनि हुन्छ। अब त्यो विवाहको अधिकारको कुरा भयो। त्यस्तै हरेक व्यक्तिले समान कानुनको प्रयोग गर्ने र कानुनको प्रयोगमा भेदभाव गर्न पाइने छैन। हरेक व्यक्तिले जुन कानुनहरू स्थापना भएका छन्, देशले कानुनहरूको निर्माण गरेको छ, त्यो समान कानुनहरू समान रूपमा कानुनहरू प्रयोग गर्न पाउँछ र कानुनको प्रयोगमा कुनै पनि भेदभाव गर्न पाइने छैन। एउटा प्रधानमन्त्री होस् अथवा देशको एउटा सामान्य नागरिक होस्, उनीहरूलाई सबैको लागि कानुन भनेको समान हुन्छ र कानुनको प्रयोगमा कुनै पनि भेदभाव गर्न पाइने छैन भनेर यो यसले हामीलाई भनेको छ। त्यस्तै मानव अधिकारको विश्वव्यापी घोषणापत्र जुन 1948 मा मानव अधिकारको विश्वव्यापी घोषणापत्र आएको थियो, त्यसले उल्लेख गरेका 30वटा धारामा उल्लेखित मानव अधिकारलाई विश्वव्यापी रूपमा लागू हुने गरी विभिन्न मुलुकहरूमा मौलिक हकको रूपमा अधिकार संविधानमा समावेश गर्दै आएका छन्। अब जुन 1948 सालमा 30वटा धारामा मानव अधिकारको विश्वव्यापी घोषणापत्र लागू भयो, त्यसलाई संसारका हरेक देशहरू, जुन जुन देशहरू त्यो सन्धि सम्झौता हुने बेला अथवा त्यो घोषणापत्र लागू हुने बेला व्यक्तिहरू देशहरू सहभागी थिए, त्यो सबै देशहरूले चाहिँ आफ्नो देशमा त्यो घोषणापत्र बमोजिमका अधिकारहरू स्थापित गर्नको लागि आफ्नो संविधानमा मौलिक हकहरूको रूपमा व्यवस्था गर्दै आएका छन्। जस्तै नेपालको संविधानमा पनि विभिन्न मौलिक हकहरूको व्यवस्था गरिएको छ, जसले जुन मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा भएका मानव अधिकारहरूका कुराहरूलाई समेट्ने गरेको छ र नेपालले जस्तै विश्वका अन्य देशहरूले पनि आफ्नो देशको संविधानमा मौलिक हकहरूको स्थापना गरेर मानव अधिकारको कार्यान्वयन गर्ने काम गरेका छन्। सो यो पाठमा हामीले बुझ्नुपर्ने कुराहरू भनेको यति नै थिए। अब मानव अधिकार संरक्षणमा विभिन्न सङ्घ संस्थाहरूको भूमिका भन्ने पाठ 7 छ। अब मानव अधिकारको हामीले कुरा गऱ्यौँ, त्यो मानव अधिकार संरक्षण गर्न विभिन्न सङ्घ संस्थाहरू, अर्गनाइजेसन्सहरूले के कस्ता भूमिकाहरू निर्वाह गरेका हुन्छन् भन्ने विषयमा हामीले यो पाठमा चर्चा गर्ने हो। तपाईँहरूको पाठ्यक्रम विकास केन्द्रले तयार पारेको पाठ्यपुस्तकमा हामीलाई केही सङ्घ संस्थाहरू दिएको छ, जुन सङ्घ संस्थाहरूले मानव अधिकार संरक्षणका लागि के कस्ता कामहरू गरेका छन् भन्ने विषयमा हामीले चर्चा गर्नुपर्नेछ। पहिलो भनेको राष्ट्रिय मानव अधिकार आयोग। हामीले योभन्दा अघिल्लो पाठमा पनि राष्ट्रिय मानव अधिकारको बारेमा चर्चा गरेका थियौँ। अब यसको परिचय हेर्नुपर्दा राष्ट्रिय मानव अधिकार आयोग नेपालको एउटा संवैधानिक आयोग हो, संविधानले स्थापना गरेको आयोग हो, जसको स्थापना 2057 सालमा भएको थियो र यसले मानव अधिकारको क्षेत्रमा काम गर्दै आएको छ। अब मानव अधिकारको क्षेत्रमा यसले के के कामहरू गरेको छ भन्ने कुराहरू हेरौँ। सबैका लागि गौरव, समानता र न्याय स्थापना गर्न यसले पहल गर्ने काम गर्छ। त्यस्तै मानव अधिकार हनन भएको छ, कुनै क्षेत्रमा मानव अधिकार हनन भएको छ भने सचेतनामूलक विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने काम गर्छ। त्यस्तै मानव अधिकार उल्लङ्घन गर्ने दोषीमाथि कानुनी कारबाहीको लागि सिफारिस गर्छ। यदि कुनै विभिन्न देशमा भएका विभिन्न घटनाहरूमा मानव अधिकारको हनन भएको, उल्लङ्घन भएको केही जानकारी पाएमा मानव अधिकार आयोगले चाहिँ यसलाई यस्तो खाले मानव अधिकार उल्लङ्घनको काम भयो, अब यसमा दोषीलाई कानुनी कारबाही गर्न पर्यो भनेर सिफारिस गर्ने काम गर्छ। जस्तै जेनजी रिभोल्युसनमा व्यक्तिको एउटा स्वतन्त्र वाक स्वतन्त्रता थियो, उसले आन्दोलन गरेर आफ्नो विचारहरू राख्न पाउने अधिकार थियो, त्यो अधिकार विपरीत सरकारले गोली चलाएर हत्या गर्यो। अब त्यो गर्मा सरकार दोषी देख्यो मानव अधिकार आयोगले भनेपछि अब सरकारमा भएका व्यक्तिहरूलाई कारबाही गर्नु पर्यो भनेर सिफारिस गर्ने काम पनि हाम्रो मानव अधिकार आयोगले काम गर्ने गर्छ। त्यस्तै मानव अधिकारको संरक्षण र सम्वर्धनका लागि महत्त्वपूर्ण नीतिगत निर्णय गरी कार्यान्वयनका लागि सिफारिस गर्ने गर्छ। यसले मानव अधिकारको संरक्षण र सम्वर्धनका लागि विभिन्न नीतिहरू निर्माण आफूले पनि गर्ने गर्छ र नीति निर्माण गर्नको लागि सरकारलाई पनि झकझक्याउने गर्ने गर्छ र कार्यान्वयन गर्नको लागि सरकारलाई सिफारिस गर्ने काम पनि यसले गर्छ। त्यस्तै विविधताको आधारमा पीडितहरूको अवस्था सार्वजनिक गर्छ। अब त्यस्तै मानव अधिकार र संरक्षणका लागि सरकारवालाको ध्यान आकर्षण गराउने काम गर्छ। जस्तै मानव अधिकारको संरक्षण गर्नु पर्यो, मानव अधिकार सबै व्यक्तिहरूले मानव अधिकार पाउनु पर्यो भनेर जुन विभिन्न सरोकारवाला निकायहरू छन्, सरोकारवाला व्यक्तिहरू छन्, तिनीहरूलाई ध्यान आकर्षण गराउने काम पनि मानव अधिकार आयोगले गर्छ। त्यस्तै अर्को संस्था हो अनौपचारिक सेवा केन्द्र, इन्सेक भन्छ यसलाई। अब यसको संक्षिप्त परिचय यहाँ दिएको छ। यसको स्थापना 1988 भएको हो। यो संस्था नेपालमा मानव अधिकार र मौलिक हकको सवालमा एकदमै क्रियाशील रहेको छ र यो इन्सेकले मानव अधिकारको क्षेत्रमा के कस्ता कामहरू गरेको छ भन्ने विषयमा चर्चा गरौँ। प्रत्येक वर्ष एउटा मानव अधिकार वर्ष पुस्तक प्रकाशन गर्ने काम गर्छ यसले, जसले मानव अधिकारमा वास्तविक घटनाहरूको बारेमा डिस्कस गरेको हुन्छ। त्यस्तै मानव अधिकार सम्बन्धी विभिन्न सचेतनामूलक कार्यक्रम तथा तालिमहरू सञ्चालन गर्ने काम पनि यो संस्थाले गर्छ। त्यस्तै मानव अधिकारको अवस्थाहरू के छ देशमा अथवा कुनै क्षेत्रमा मानव अधिकारको अवस्था के छ भन्ने कुराहरूको विश्लेषण गर्ने र आवश्यक राय सल्लाह सुझावहरू दिने काम गर्छ। त्यस्तै मानव अधिकारको उल्लङ्घन भएको थाहा पाएमा उजुरीहरू दिने र समाधानका उपायहरू खोजी गर्ने काम पनि यो संस्थाले गर्छ। त्यस्तै मानवाधिकार संरक्षण र सम्वर्धन गर्न सरकारवालासँग अन्तर्क्रिया गर्ने अनि कार्यशाला तथा गोष्ठीहरू, तालिमहरूको आयोजना गर्ने काम पनि यो संस्थाले गर्छ। त्यस्तै मौलिक हक कार्यान्वयनका लागि दबावमूलक कार्यक्रमहरू सञ्चालन गर्छ, जुन मानव अधिकार अन्तर्गतकै जुन संविधानले दिएको मौलिक हकहरू छन्, देशमा देशको नागरिक भए बापत नागरिकहरूले पाउनुपर्ने जुन मौलिक हकहरू छन् तिनीहरूको कार्यान्वयन गर्नको लागि एउटा दबावमूलक कार्यक्रमहरू सञ्चालन गर्ने काम पनि यो संस्थाले गर्ने गर्छ। त्यस्तै अब अर्को संस्था तपाईँहरूको पाठ्यपुस्तकमा दिएको अर्को संस्था हो एमनेस्टी इन्टरनेसनल। अब एमनेस्टी इन्टरनेसनल पनि मानवाधिकारको क्षेत्रमा एउटा संस्था हो, अन्तर्राष्ट्रिय संस्था हो। यसले थुप्रै कामहरू गर्दै आएको छ, जसको स्थापना 1961मा भएको थियो र मानवाधिकार विरोधी जुन गतिविधिहरू हुन्छन्, टेरोरिजमहरू हुन्छन् लगायतका मानवाधिकारको विरोधमा जुन गतिविधिहरू हुन्छन् देशमा, त्यसबाटलाई रोक्नको लागि र मानवाधिकारबाट विमुख भएका जुन व्यक्तिहरू छन् तिनीहरूलाई न्याय दिनको लागि विभिन्न कामहरू चाहिँ यो एमनेस्टी इन्टरनेसनल भन्ने संस्थाले गर्दै आएको छ। यसले के कस्ता कामहरू गरेको छ भन्ने विषयहरू हेरौँ। यातना विरुद्ध विभिन्न दबावमूलक अभियानहरू सञ्चालन गर्दै आएको छ। अब मानव अधिकारको विपरीतमा जुन विभिन्न यातनाहरू दिइन्छ व्यक्तिहरूलाई, आतङ्कवादी सङ्गठनहरूले अथवा अन्य कामहरूबाट यातनाहरू दिइन्छ, त्यस्ता यातनाहरू विरुद्धमा दबावमूलक कार्यक्रमहरू, अभियानहरू सञ्चालन गर्ने काम यो संस्थाले गर्ने गर्छ। त्यस्तै मानव अधिकारको विश्वव्यापी घोषणामा उल्लेखित सबै अधिकारहरू नागरिकले निर्बाध प्रयोग र प्राप्त गर्न पाउनुपर्छ भन्ने अभियान चलाउँदै आएको छ। अब मानव अधिकारको घोषणापत्रको बारेमा हामीले जुन कुरा गऱ्यौँ, त्यो घोषणापत्रले दिएका सबै अधिकारहरू चाहिँ नागरिकहरूले उपभोग गर्न पाउनुपर्छ, प्रयोग गर्न पाउनुपर्छ भनेर विभिन्न अधिकारहरू पनि यसले अभियानहरू पनि यसले सञ्चालन गर्दै आएको छ। त्यस्तै मानव अधिकार सम्बन्धी विभिन्न शिक्षा तथा सचेतनाका कार्यक्रमहरू पनि यसले सञ्चालन गर्ने गर्छ। त्यस्तै जुन मानव अधिकारको विपरीतमा जुन भेदभावहरू हुन्छ, पक्षपात हुन्छ, यातना हुन्छ, गैरकानुनी रूपमा व्यक्तिलाई थुनामा राखिन्छ, मृत्युदण्डका सजायहरू दिइन्छ, देश निकालाका सजायहरू दिइन्छ, त्यस्ता खाले घटनाहरूको विरोध स्वरूप विभिन्न कार्यक्रमहरू यस्ता खाले घटनाहरू नियन्त्रण गर्नका लागि विश्वव्यापी रूपमा दबावमूलक कार्यक्रमहरू, अभियानहरू सञ्चालन गर्ने काम पनि एमनेस्टी इन्टरनेसनलले गर्ने गरेको छ। त्यस्तै मानव अधिकारको क्षेत्रमा विभिन्न खोजहरू, अनुसन्धानहरू गर्ने र त्यसको आधारमा प्रतिवेदनहरू सार्वजनिक गर्ने काम पनि एमनेस्टी इन्टरनेसनलले गर्ने गर्छ। सो मानव अधिकारको क्षेत्रमा काम गर्दै आएका यो संस्थाहरूको बारेमा तपाईँहरूले जानकारी राख्नुपर्नेछ। तीनवटा संस्थाहरू हामीलाई पाठ्यपुस्तकमा दिएको छ। एउटा हो हाम्रो मानव अधिकार आयोग, जो भनेको नेपालको राष्ट्रिय मानव अधिकार आयोग, जुन हाम्रो राष्ट्रिय संस्था हो एउटा। त्यस्तै औपचारिक सेवा केन्द्र, यो भनेको एउटा अन्तर्राष्ट्रिय संस्था हो र अर्को भनेको हाम्रो एमनेस्टी इन्टरनेसनल। यो तीनवटा संस्थाहरूको बारेमा तपाईँहरूले मानव अधिकारको क्षेत्रमा यिनीहरूले के कस्ता कामहरू गर्दै आएका छन् भन्ने विषयमा अध्ययन गर्नुपर्ने हुन्छ। अब हामी यो एकाइको अन्तिम पाठमा आएका छौँ। अन्तिम पाठमा हामीलाई उपभोक्ता अधिकार भन्ने पाठ दिएको छ। उपभोक्ता अधिकार भनेको हामी भनेको कन्ज्युमर हौँ। हामीले बजारमा थुप्रै विभिन्न सामानहरू, सरसामानहरू किनेर त्यसको उपभोग गरिरहेका हुन्छौँ। त्यो उपभोग गरे बापत अथवा हामी त्यो सामानहरूको उपभोक्ता भए बापत हामीले के कस्ता अधिकारहरू पाउनुपर्छ भन्ने कुरा नै हाम्रो उपभोक्ता अधिकार हो। बुझ्नुभयो होइन? हामीले बजारमा थुप्रै सामानहरू किन्छौँ, खाद्यान्नका सामानहरू होला अथवा विभिन्न सामग्रीहरू हामीले किन्छौँ, त्यो सामानहरू उपभोग गर्छौँ। त्यो उपभोग गर्दै गर्दा एउटा उपभोक्ता भएको नाताले, एउटा कन्ज्युमर भएको नाताले हामीले के कस्ता अधिकारहरू पाउनुपर्छ भन्ने कुरा नै उपभोक्ता अधिकार हो। त्यही कुराहरू यहाँ लेखेको छ, सरसर्ती हेरौँ, तपाईँहरूले बुझिहाल्नुहुन्छ है त। प्रश्न उत्तर शैलीमा कस्ता खाले प्रश्नहरू सोधिन्छन् र उत्तरहरू कसरी लेख्ने भन्ने विषयमा त हामी आउने भिडियोहरूमा चर्चा गर्ने नै छौँ। उपभोक्ताले आफूले प्रयोग गर्ने सामानको गुणस्तर वा फाइदा जान्ने र गलत प्रयोगमा क्षतिपूर्ति पाउने वा बजारमा उपलब्ध सामानको निशुल्क रूपमा प्रयोग गर्न पाउने हक भनेको उपभोक्ता अधिकार हो। जुन उपभोक्ता छ उसले बजारमा भएको सामानहरूको गुणस्तर, यो सामान ठिक छ कि छैन भनेर अथवा यो सामानको फाइदा के हो भन्ने विषयमा जान्न पाउने अधिकार। त्यस्तै यदि उपभोक्ताले सामान गुणस्तरहीन सामानहरू किन्यो रे, डेट कटेका सामानहरू किन्न पर्यो रे, उपभोग गर्यो रे, त्यो अवस्थामा चाहिँ उसले क्षतिपूर्तिहरू पाउने जुन अधिकार छ, यो अधिकार भनेको उपभोक्ता अधिकार हो। उपभोक्ता अधिकारमा उपभोग्य वस्तु तथा सेवाको बिक्री तथा वितरणबाट सुरक्षित हुने अधिकार, जुन उपभोग्य वस्तु तथा सेवाहरूको बिक्री तथा वितरणबाट सुरक्षित हुने अधिकार हुन्छ। त्यस्तै उपभोग्य वस्तु सेवाको मूल्य, गुण, परिणाम, शुद्धता आदिबारे सूचित हुने अधिकार। अब उपभोक्ताले चाहिँ जुन सामानहरू उसले खरिद गर्दैछ भने त्यसको मूल्य कति हो, यसमा के कस्ता गुणहरू छ, यसमा के कस्ता परिणामहरू, के कस्ता इन्ग्रिडियन्ट्सहरू युज गरिएका छन्, यसको शुद्धता के छ भन्ने विषयमा जानकारी हुन पाउने, सूचित हुन पाउने एउटा अधिकार हो। त्यही अधिकार स्वरूप हामीले बजारमा किन्ने हरेक सामानहरूको बाहिरबाट हामीलाई त्यसको मूल्य लेखिएको हुन्छ, त्यसमा गुणहरू, त्यसमा के कस्ता सामानहरू के कति परिणाममा उपभोग गरिएका छन्, यसको शुद्धता कति हुन्छ भन्ने विषयमा विभिन्न जानकारीहरू दिएको हुन्छ। त्यही उपभोक्ता अधिकार स्वरूप नै दिएका जानकारीहरू हुन् तिनीहरू भनेको। यसका साथै प्रतिस्पर्धात्मक मूल्यमा वस्तु वा सेवाको छनौट गर्न पाउने अधिकार, उपभोक्ताको हकहित संरक्षणका लागि उपयुक्त निकायबाट सुनवाईको अधिकार, क्षतिपूर्तिको अधिकार उपभोक्ता अधिकार हुन्। अब जुन सामानहरू बजारमा थुप्रै सामानहरू पाइन्छन्, जस्तै हामीलाई बजारमा थुप्रै खाले चाउचाउहरू पाइन्छन्, अब त्यो चाउचाउहरूको गुणस्तर हेरेर कुन चाहिँ चाउचाउ राम्रो होला, यसको मूल्य चाहिँ कुनको सस्तो छ अनि यसको चाहिँ मेरो लागि यो उपयुक्त हुन्छ, यसको गुणस्तर राम्रो छ भनेर हामीले अब छानेर किन्न पाउने अधिकार हाम्रो त्यो भनेको उपभोक्ता अधिकार हो। हामीलाई कुनै पनि एउटै सामान किन्नको लागि हामीलाई फोर्स गर्न पाइँदैन। हामीले आफै छानेर हामीलाई जुन उपयुक्त लाग्छ, जुनलाई गुणस्तर राम्रो भएको लाग्छ त्यही सामानहरू हामीले छानेर पाउने अधिकार यो अन्तर्गत पर्छ, उपभोक्ता अधिकार अन्तर्गत। त्यस्तै यदि हामीले आफ्नो उपभोक्ताले पाउनुपर्ने अधिकारहरू पाएनौँ भने जुन जिम्मेवार निकाय हुन्छ त्यसबाट आफ्नो अधिकारहरूको बारेमा सुनवाई हुने, त्यस्तै अधिकार हनन भएको खण्डमा जस्तै उपभोक्ता अधिकार अन्तर्गत हामीले एउटा डेट नकटेको सामान उपभोग गर्न पाउने अधिकार छ भने त्यो अधिकारको हनन भएको खण्डमा हाम्रो क्षतिपूर्ति पाउनुपर्ने अधिकार पनि हाम्रो उपभोक्ता अधिकार अन्तर्गत पर्ने गर्छन्। अब उपभोक्ता अधिकारको अवधारणा कहाँबाट सुरु भयो भन्ने विषयमा चर्चा गरौँ। अमेरिकी संसदले सन् 1962मा पहिलो पटक उपभोक्ता अधिकारको विधेयक पारित गरेको थियो। अब उपभोक्ता अधिकारको सुरुवात भनेको अमेरिकाबाट भएको रहेछ। अमेरिकाको संसदले चाहिँ 1962मा उपभोक्ता अधिकार सम्बन्धी पहिलो पटक विधेयक पारित गरेको रहेछ। त्यस्तै प्रत्येक वर्ष मार्च 15लाई विश्व उपभोक्ता दिवसको रूपमा पनि मनाइँदो रहेछ। त्यस्तै उपभोक्ता अधिकारको सम्बन्धमा सुरक्षा, सूचना, छनौट र सुनवाईको अधिकार महत्त्वपूर्ण हुन्छ। अब उपभोक्ता अधिकारको सम्बन्धमा सुरक्षा हुनुपर्छ हाम्रो उसको लागि, जस्तै सूचना पाउनुपर्छ, छनौट गर्न पाउने अधिकार हुन्छ, त्यस्तै हाम्रो अधिकार हनन भएमा सुनवाई हुनुपर्छ भन्ने यस्ता खाले महत्त्वपूर्ण अधिकारहरू यस अन्तर्गत पर्ने गर्छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नेपालको संविधानको धारा 44मा हाम्रो गुणस्तरहीन वस्तु तथा सेवाबाट प्रत्यक्ष क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने एउटा उपभोक्ता सम्बन्धी हकको व्यवस्था गरिएको छ, मौलिक हकको रूपमा। यो भनेको जुन उपभोक्ता अधिकारमा हाम्रो नेपालको संविधानले गरेको व्यवस्था हो। उपभोक्ता अधिकारका लागि संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्नका लागि उपभोक्ता संरक्षण ऐन 2075 जारी भएको छ। अब उपभोक्ता अधिकार संरक्षणकै लागि संविधानमै हाम्रो जुन एउटा उपभोक्ता सम्बन्धी अधिकार एउटा मौलिक हकको रूपमा स्थापना गरिएको छ र त्यहीलाई कार्यान्वयन गर्नको लागि हाम्रो एउटा उपभोक्ता संरक्षण ऐन 2075 भन्ने छुट्टै कानुन पनि बनेको छ र यसले उपभोक्तालाई सहज पहुँचको अधिकार दिएको छ। प्रतिस्पर्धात्मक वस्तुमा वस्तु तथा मूल्यहरू छनौट गर्न पाउने अथवा आफूलाई मनपर्ने सामानहरू, बजारमा भएका थुप्रै सामानहरूमध्ये आफूलाई उपयुक्त लाग्ने कम मूल्यका वस्तुहरू, सेवाहरू छनौट गर्न पाउने अधिकार दिएको छ यो ऐनले। त्यस्तै वस्तु तथा सेवाबारे सुसूचित हुने, वस्तु तथा सेवाको जुन मूल्य छ, त्यसको गुण छ, त्यसमा प्रयोग भएका सामग्रीहरू छन्, त्यसको बारेमा सुसूचित हुन पाउने र अधिकारहरू हनन भएको खण्डमा क्षतिपूर्ति पाउने विभिन्न अधिकारहरू यो ऐनमा संलग्न गरिएको छ। त्यस्तै यस ऐनमा समाविष्ट वस्तुमा रहेको तत्त्व तथा सूचनाको जानकारी पाउने अधिकार छ। यो ऐनमा विभिन्न वस्तुहरूको बारेमा लेखिएको छ, वस्तुहरूको सूची दिएको छ। त्यो वस्तुहरूको बारेमा चाहिँ हामीले किन्दै गर्दा त्यसको बारेमा जानकारी पाउनुपर्छ भन्ने हाम्रो अधिकार पनि दिएको छ। त्यस्तै उपभोक्ताको जीव ज्यान, स्वास्थ्य सम्पत्तिमा हानि नोक्सानी पुर्याउने वस्तु तथा सेवाको बिक्रीबाट व्यक्तिहरू सुरक्षित हुन पाउनुपर्ने अधिकार पनि हामीलाई यो ऐनले दिएको छ भने अनुचित व्यापारिक तथा व्यावसायिक क्रियाकलाप विरुद्ध उचित कानुनी व्यवसायजन्य कारबाही गर्न पाउने पनि अधिकार दिएको छ। अथवा कुनै व्यापारिक फाइदा लिने दृष्टिकोणले उपभोक्ताको अधिकारहरू हनन भयो अथवा उपभोक्ताले आफूले पाउनुपर्ने अधिकारहरू पाएनन्, उपयुक्त सामानको उपभोग गर्न पाएनन्, डेट कटेका, डेट एक्सपायर भएका, त्यस्तै आफ्नो स्वास्थ्यलाई हानि नोक्सानी पुर्याउने सरकारी कानुनहरूले तोकेका मापदण्ड विपरीतका जुन सामानहरू यदि उपभोक्ताले उपभोग गर्न परेको खण्डमा त्यस्तो व्यावसायिक गतिविधि सञ्चालन गर्ने व्यक्तिलाई कानुनी रूपमा एउटा उजुरी दिएर कारबाही गर्न पाउने अथवा आफूले चाहिँ क्षतिपूर्ति पाउने यस्ता खाले अधिकारहरू पनि हाम्रो यो ऐनमा स्थापना गरिएको छ। त्यस्तै स्थानीय सरकार सञ्चालन 2074 भन्ने छ, अर्को ऐन छ, हाम्रो व्यवस्थापिकाले बनाएको अर्को ऐन छ। यसले पनि स्थानीय उपभोक्ता अधिकार सम्बन्धी थुप्रै कानुनहरूको कार्यान्वयन र नियमन सम्बन्धी थुप्रै व्यवस्थाहरू गरेको छ। यसरी उपभोक्ता संरक्षण ऐनको कार्यान्वयनका लागि तीन तहका सरकारहरू क्रियाशील हुन आवश्यक देखिन्छ। यो पाठबाट तपाईँहरूलाई उपभोक्ता अधिकार सम्बन्धी कुराहरू सोध्यो भने तपाईँहरूले पक्कै पनि लेख्न सक्नुहुनेछ, किनकि हामीले बुझिहाल्यौँ उपभोक्ता अधिकार भनेको के हो, यस अन्तर्गत के कस्ता अधिकारहरू पर्छन्, उपभोक्ता अधिकारको सुरुवात कहाँबाट कहिले भएको थियो, यसको अवधारणा के हो, यसको परिभाषा के हो। त्यस्तै नेपालमा उपभोक्ता अधिकार संरक्षण गर्नको लागि संविधानमा व्यवस्था गरिएको छ, थुप्रै ऐन बनाइएको छ। अब यस्ता खाले कुराहरू के कस्ता व्यवस्थाहरू गरिएको छ भन्ने पनि बुझ्नुभयो। संविधानमा, कानुनमा उपभोक्ताले पाउनुपर्ने के कस्ता अधिकारहरू छन् भन्ने पनि बुझ्नुभयो र उपभोक्ता अधिकार संरक्षण गर्नको लागि कसले के भूमिका निर्वाह गर्ने भन्ने पनि बुझ्नुभयो। अब एउटा त हामी जनता नै आफै सचेत हुनु पर्यो, त्यस्तै तिनै तहका सरकारहरू, प्रदेश, सङ्घ र स्थानीय तह सबै तहका सरकारहरूले क्रियाशील रूपमा काम गर्नु पर्यो। त्यस्तै अब जुन ऐन कानुनहरू निर्माण गरिएको छ त्यसको प्रभावकारी कार्यान्वयन हुनु पर्यो, यसमा व्यवसायीहरूले पनि ध्यान दिनु पर्यो। यस्ता खाले कुराहरू दिएर हामीले उपभोक्ता अधिकार चाहिँ सुरक्षित गर्न सक्दो रहेछौँ भन्ने हामीले यो पाठबाट बुझ्यौँ। अब यो एकाइमा हामीले मुख्य रूपमा बुझ्नुपर्ने कुराहरू भनेको यति नै हो। यसमा तपाईँहरूले यो पाठमा भएका विषयवस्तुहरूको बारेमा विस्तृतमा जानकारी लिनुभयो र आउने भिडियोहरूमा चाहिँ हामी यसबाट स्पेसिफिक रूपमा प्रश्नहरू कसरी सोधिन्छ र त्यसको समाधान हामीले कसरी गर्ने भन्ने विषयमा विस्तृतमा चर्चा गर्नेछौँ अथवा प्रश्नोत्तरको शैलीमा पनि हामीले भिडियोहरू ल्याउनेछौँ। त्यस्ता भिडियोहरूको पर्खाइमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नोटिफाइड रहन सक्नुहुन्छ। हामीले योभन्दा अगाडिको एकाइहरूको भिडियो च्यानलमा अलरेडी अपलोड गरिसकेका छौँ र तपाईँले यो भिडियो हेर्दासम्म हामीले योभन्दा पछाडिका एकाइहरूको भिडियो पनि च्यानलमा अपलोड गरिसकेका हुन सक्छौँ। तपाईँले च्यानलको प्लेलिस्ट छ एउटा, सोसल स्टडिज क्लास 10 SEE भनेर एउटा छुट्टै प्लेलिस्ट छ, त्यो प्लेलिस्टबाट त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ र जसले गर्दा तपाईँहरूको सामाजिक अध्ययनको परीक्षा पक्कै पनि राम्रो हुनेछ। सो आजको भिडियो हेर्नुभएकोमा धन्यवाद। यदि परीक्षाको नजिकमा हुनुहुन्छ भने तपाईँलाई राम्रो अङ्क प्राप्त गर्नुहोला, परीक्षामा सफल हुनुहोला। शुभकामना।